कमरेड घनश्याम सर र कता कता सम्बोधन गर्ने मैले मेलै थाहा छैन र उपस्थित सम्पूर्ण प्रिय कमरेडहरू, विषयवस्तु बुझेँ र घनश्याम कमरेडको प्रस्तुतिलाई पनि मैले सुने। नेपालको कम्युनिस्ट आन्दोलन वास्तवमा एउटा अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक चरणमा पनि आएको छ र ठुल्ठुला उपलब्धिहरू पनि हामीले हासिल गरेका छौँ। विराट सम्भावनाका सम्मुखमा पनि हामी छौँ, तर हामीसँग चुनौतीको पहाड सगरमाथाभन्दा अग्लो छ। यी चुनौतीहरूलाई हामीले ठिक ढङ्गले बुझ्न सक्नुपर्छ, सम्भावनाहरूलाई पनि हामीले राम्रोसँगले देख्न सक्नुपर्छ। हाम्रो देशको कम्युनिस्ट आन्दोलनको उचाइ जहाँ पुगेको छ त्यसलाई पनि हामीले ठिक ढङ्गले बुझ्न सक्नुपर्छ। अब कहाँबाट थालनी गरौँ भन्दा अहिलेको नेपालको कम्युनिस्ट आन्दोलनको सबभन्दा टुप्पी, त्यो टुप्पीमा बसेका नेताले भर्खरै मात्र एउटा बैठकमा के उद्गार व्यक्त गर्नुभयो भने यो कम्युनिस्ट पार्टी भनेको कुनै आइडियोलोजिकल पार्टी होइन, यो कुनै फिलोसफिकल पार्टी पनि होइन, यो कुनै सैद्धान्तिक पार्टी पनि होइन, यो एउटा राजनीतिक पार्टी हो। फ्याट्टै उहाँको मुखबाट यो आयो। यो बडो गजबको कोटेसन मैले सुने र यो कोटेसन सुनिसकेपछि कम्युनिस्ट आन्दोलन वास्तवमै एउटा ठुलो चुनौतीको अगाडि छ, ठुलो सङ्कटमा पनि छ। जब यसको टुप्पीबाटै आउने कुराहरू यस्तो आउँछन् भने हामी कस्तो धरातलमा उभिरहेका छौँ भन्ने कुरा यसले प्रश्न पार्छ। मैले तत्क्षण त्यसमा टिप्पणी गरेँ कि कम्युनिस्ट पार्टी भनेको राजनीतिक पार्टी मात्रै हो भने त महन्तको पार्टी र तपाईँको पार्टीमा के भिन्नता छ? महन्तको पार्टी पनि राजनीतिक पार्टी हो, तपाईँको पार्टी पनि राजनीतिक पार्टी हो, के भिन्नता छ? भिन्नता त कुनै देखिँदैन। त्यस कारण यस्तो ढङ्गले अगाडि बढ्नु हुँदैन। कम्युनिस्ट पार्टी भनेको आइडियोलोजिकल पार्टी पनि हो, थ्योरिटिकल पार्टी पनि हो, फिलोसफिकल पार्टी पनि हो, अर्गनाइजेसनल पार्टी त हुँदैन। यी चिजहरूबाट यदि तलमाथि हुन्छ भने त्यसलाई कम्युनिस्ट पार्टी भन्न सकिँदैन। कम्युनिस्ट पार्टीका निश्चित मापदण्ड छन्, निश्चित मूल्यहरू छन्, निश्चित मापदण्डहरू छन्। ती आधारमा त्यो चाहिँ पार्टी विकसित भएको हुन्छ, स्थापित भएको हुन्छ। ती मापदण्डहरू र ती मूल्य मान्यताहरूलाई हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। तमात्रै कम्युनिस्ट पार्टी रहन्छ र पार्टी रहेन भने आन्दोलन रहँदैन। पार्टी मानिलियोस् विघटित भयो तर थुप्रै मान्छेहरू मार्क्सवादका अध्ययन गर्ने हुन्छन्, मार्क्सवादी अध्ययन गर्ने त्यसका अध्येता चाहिँ हुन सक्छन्, हरेक फिलोसफर पनि हुन सक्छन्, तर त्यहाँ कम्युनिस्ट आन्दोलन हुँदैन। त्यसो हुनाले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुको निम्ति अनिवार्य रूपले सङ्गठित सर्वहारा वर्गको अग्रदूतको रूपमा कम्युनिस्ट पार्टी हुनैपर्छ। त्यस्तो कम्युनिस्ट पार्टीले मात्रै कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सक्छ, त्यसलाई बिस्तारै गति दिन सक्छ, त्यसलाई विकास गर्न सक्छ, विस्तार गर्न सक्छ र क्रमशः त्यसलाई समृद्धितर्फ अगाडि बढाउन सक्छ। यसरी अगाडि बढाउने आन्दोलन त एउटा निरन्तरतामा मात्र टिकिरहेको हुन्छ र यो चाहिँ समय र स्पेस, समय र स्थान, यो दुईटै कुरालाई हामीले ध्यानमा राख्नै पर्छ। कम्युनिस्ट आन्दोलनको कुरा गरिरहँदा हामी कुन समयमा कुरा गरिरहेका छौँ? कमरेड पुष्पलालले पार्टी स्थापना गरेको समयमा गर्दैछौँ कि हामी पहिलो, दोस्रो, तेस्रो महाधिवेशनको बेलाको कुरा गर्दैछौँ कि अथवा हामीले 46 सालको परिवर्तनभन्दा अगाडिको बेलामा कुरा गर्दैछौँ कि या 62-63को आन्दोलनको पूर्व घडीमा कुरा गर्दैछौँ कि या 62-63को जनक्रान्ति सम्पन्न भइसकेको, त्यसमाथि 10 वर्ष लगाएर संविधान पनि बनाइसकेको र अहिले हामी चाहिँ समाजवादको लक्ष्यतर्फ अगाडि बढ्न थालेको घडीमा कुरा गर्दैछौँ। यो टाइमलाई हामीले ध्यानमा राख्नुपर्छ।
त्यो टाइमलाई ध्यानमा राखेर नै कम्युनिस्ट आन्दोलन, त्यसका चुनौतीहरू, त्यसका सम्भावनाहरू आदिको बारेमा हामीले छलफल गर्नुपर्ने हुन्छ। त्यसो गर्दा मात्रै हामी व्यवहारिक रूपले ठाउँमा हिर्काइरहेका हुन्छौँ र ठाउँमा हामी खोताल खाताल गर्नुपर्ने कुरा पनि ठाउँमा खोताल खाताल गरिरहेका हुन्छौँ। 2006 सालमा कम्युनिस्ट आन्दोलनका सामु समस्या र चुनौतीहरू के थिए भनेर बहस गर्न अहिले पनि सकिन्छ, तर त्यो बहस सार्थक बहस हुँदैन। अहिले हामी जुन उचाइमा आइपुग्यौँ, यो उचाइमा हामीले खोज्नुपर्ने हुन्छ। र त्यसो भन्नुको मेरो तात्पर्य के हो भने हामीले देशमा जनवादी क्रान्ति चाहिँ सम्पन्न गरिसक्यौँ र अब समाजवादको लक्ष्य लिएर हामी समाजवादी रूपान्तरणतर्फ अगाडि बढ्दैछौँ। त्यो समाजवादी रूपान्तरण गर्ने एउटा नयाँ ऐतिहासिक युगमा आएका छौँ। त्यो ऐतिहासिक युगको आवश्यकता बमोजिमको कम्युनिस्ट आन्दोलन हामीले खोज्नुपर्ने हुन्छ, लेफ्ट मुभमेन्ट हामीले खोज्नुपर्ने हुन्छ, त्यो ठाउँका सम्भावना हामीले खोज्नुपर्ने हुन्छ, त्यो ठाउँका समस्याहरू हामीले खोज्नुपर्ने हुन्छ र समाधानका तरिकाहरू, उपायहरू, बाटाहरू, त्यसको श्रृङ्खला के हुन्छ त्यो कुरालाई हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। तब मात्रै हामी ठिक दिशाबाट अगाडि बढ्न सक्छौँ। यो समयलाई र स्थानलाई, समय भनेको हामीले अब समाजवादको लक्ष्यतर्फ अगाडि बढ्ने नयाँ युगमा आएका छौँ भन्ने कुरालाई हामीले ध्यानमा राख्नुपर्छ र क्रान्तिको स्पेस पनि त्यही हो। हामी त्यो ठाउँमा आइपुगेका छौँ समाजवादको लक्ष्यतर्फ। त्यस कारण नेपाली समाजमा हामी जुन खालको बाटोबाट अगाडि बढेर आयौँ, यो बाटोबाट समाजवाद कसरी हासिल गर्न सकिन्छ, त्यो समाजवाद हासिल गर्नुको निम्ति हामीले अब के काम गर्नुपर्छ, जे कामहरू सम्पन्न गरेर आयौँ एउटा ठुलो उपलब्धि हामीले हासिल गऱ्यौँ, अब के काम गरेर जाने, यी कुराहरूमा हामीले ध्यानलाई केन्द्रित गरेर त्यसका चुनौती र समस्याहरू हामीले पत्ता लगाउनुपर्छ। सबभन्दा पहिलो कुरा त हामीले लामो समयदेखि लड्दै निरङ्कुशताका विरुद्ध लड्यौँ, तानाशाहीका विरुद्ध लड्यौँ र हामीले लोकतन्त्र स्थापना गऱ्यौँ। यो लोकतन्त्र कतिपयलाई के लाग्न सक्छ भन्दाखेरि यो चाहिँ लोकतन्त्रको सबभन्दा आदर्श रूप र अन्तिम रूप हामीले प्राप्त गरेका छौँ भन्ने लाग्न सक्छ। तर लोकतन्त्र आफैमा एउटा प्रक्रिया हो। लोकतन्त्र आफैमा विकासका अनेक चरणहरू हुँदै पार गरेर आउँछ। हिजो साम्यवादी अवस्थाबाटदेखि लोकतन्त्रको विकास हुँदै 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 आएको छ र अहिले हामी जुन ठाउँमा लोकतन्त्रको कुरा गरिरहेका छौँ, यो लोकतन्त्र आफैमा पूर्ण छैन। हामीले अहिलेको संविधानले जुन प्रकारको लोकतन्त्र दिएको छ, त्यो यो लोकतन्त्रले हामी अगाडि बढ्ने बाटो चाहिँ यसले दिएको छ। तर लोकतन्त्रमा थुप्रै समस्याहरू छन्। यसलाई हामीले परिष्कृत कसरी गर्ने, परिमार्जित कसरी गर्ने, यसलाई समृद्ध कसरी बनाउने, यसलाई जन जनको लोकतन्त्रमा कसरी रूपान्तरण गर्ने, यो ठुलो चुनौती हाम्रो सामु छ। अहिले पनि तपाईँ एउटा मात्रै कुराहरूमा राख्न चाहन्छु। यहाँ लोकतन्त्रका बारेमा परिमार्जन गर्ने धेरै कोणहरूमा, धेरै आयामहरूमा हामीले बहस गर्नुपर्नेछ। त्यसमध्ये म एउटा मात्रै कुराहरू तपाईँलाई राख्न चाहन्छु। त्यो के हो भन्दाखेरि चुनाव, निर्वाचन पद्धति। जुन निर्वाचन पद्धति हामीले अपनाइरहेका छौँ, यो पद्धति धनाढ्यवादी पद्धति अर्थात् पुँजीवादी पद्धति। जो सबभन्दा बढी सम्पत्तिवाल छ उसले चुनाव जित्छ, जो सम्पत्तिवाल छैन ऊ चुनावमा सहभागी हुनै सक्दैन। आँटै गर्नु। अब अर्को चुनावमा म उठ्ने कि नउठ्ने मलाई सोध्नुभयो भने मलाई पनि गाह्रो छ, म उठाउँ कि नउठाउँ। किनभने चुनाव जित्न, चुनावमा उठ्न कम्तीमा पनि अब के लागिसक्यो भन्दाखेरि 1 करोड भएन भने उठ्न सक्दैन। जित्नलाई अझै कैयौँ करोड चाहिन्छ
ए, उठ्नलाई 1 करोड।
उठ्नलाई।
ए,
अनि
उठ्छु भनेर सोध्न त 50-60 लाखै चाहिन्छ।
चाहियो भनेपछि तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, कसरी हामी समाजवाद ल्याउन सक्छौँ? यो सबभन्दा ठुलो सङ्कट। हाम्रा कतिपय नेताहरूले अब चुनावी अभियानमा, चुनावी बाटोमा लाग्न छोडिसक्नु। एकजना हाम्रो चाहिँ स्थायी कमिटीकै सदस्यले, त्यति मात्रै होइन, एउटा पार्टीको उपाध्यक्षले गत चुनावमा म चुनावमा लड्दिनँ भन्नु, उठ्दिनँ भन्नु। किन उठ्नु न भन्दा म उठ्न सक्दिनँ भन्नु। किन सक्नुहुन्न भन्दा मसँग पैसा छैन।
यति पैसा लाग्छ त्यसकारण म उठ्दिनँ भन्नुभयो। एकजना उपाध्यक्ष जसले चुनाव लड्नु भएन, उठ्नु भएन, यी कुरा राख्नुभयो, तर उहाँका कुरालाई त्यति गम्भीरताबाट सुनिएन, पार्टीले सुन्दा पनि सुनेन, उहाँ उठ्नु भएन। त्यो उदाहरण हामीसँग छ। तर मलाई लाग्छ भोलि यो आम कार्यकर्ताको समस्या हुन्छ, यो सिङ्गो नेकपा एमालेका आम कार्यकर्ताको समस्या हुन्छ। केही धनाढ्य नेकपा एमाले भित्र पसेका धनाढ्यहरू मात्रै उम्मेदवार बन्दै जान्छन् र बिस्तारै बिस्तारै धनाढ्यहरूको पार्टीमा रूपान्तरण हुने खतरा। त्यसकारण हामीले लोकतन्त्रलाई परिष्कृत गर्नुपर्छ। लोकतन्त्रलाई परिष्कृत गर्न अनेकन आयामहरूमा हामीले जानुपर्ने हुन्छ। त्यसमध्ये एउटा निर्वाचनको पद्धति हो। निर्वाचनको पद्धति सुधारिएन भने, यसलाई आम जनताले लड्न सक्ने प्रक्रिया हामीले अगाडि ल्याउन सकेनौँ भने र आम जनताले धान्न सक्ने खालको चाहिँ नि निर्वाचन पद्धति निर्माण गर्न सकेनौँ भने समाजवादको लक्ष्यतर्फ होइन कमरेडहरू, हामी पुँजीवादको निरन्तर चक्राइरहने जुन एउटा सिस्टम छ त्यो सिस्टमभित्रै हामी रुमलिनेछौँ। त्यसो हुनाले हामीले एउटा गम्भीर रूपले ध्यान दिनुपर्ने र लोकतन्त्रलाई परिष्कृत गर्नुपर्ने कार्यभार हाम्रो सामु छ। के यो कार्यभार अहिलेको सरकारले काँधमा लिइरहेको छ? प्रश्न छ। लिनुपर्छ। लिन सक्दैन भने ऊ समाजवादतर्फ अगाडि बढ्ने बाटोमा अगुवाई गर्न सक्दैन। त्यसैले पहिलो कुरा भनेको यो हो भन्ने मलाई लाग्छ। दोस्रो कुरा भनेको अब हाम्रो राष्ट्रियता। हाम्रो राष्ट्रियता अहिले पनि अत्यन्त कमजोर छ। हामीले समाजवादको सन्दर्भमा धेरै थ्योरिटिकल कुराहरू गर्छौँ, तर हामीले व्यावहारिक रूपमा यो लोकतन्त्रलाई परिष्कृत गर्ने कुरा, राष्ट्रियतालाई सुदृढ गर्ने कुरा गरेनौँ भने हामी धेरै पछाडि पर्छौँ। अहिले पनि नेपालका विरुद्ध भयङ्कर ठुला षड्यन्त्रहरू भइरहेका छन्। नेपालको स्वतन्त्रतालाई समाप्त पारिदिने, नेपाल राष्ट्रलाई नै विघटन गरिदिने, यस्ता खालका अन्तर्राष्ट्रिय शक्तिहरू विभिन्न ढङ्गले क्रियाशील छन्। नेपालमा विभिन्न ठाउँमा गुप्त गुप्त सम्मेलनहरू भइरहेका छन्। कैयौँ सम्मेलन, जुन सम्मेलनको बारेमा सरकार जानकार छैन, उसलाई थाहा पत्तो हुँदो रहेनछ र हुँदाहुँदै हाम्रो देशको मिलिट्रीलाई पनि थाहा नहुने घटनाहरू पनि हामीले देखिरहेका छौँ। तर अन्तर्राष्ट्रिय शक्तिहरूले विभिन्न ठाउँमा विभिन्न होटलहरूमा त्यस्ता खालका गुप्त सम्मेलन गर्ने, जुन सम्मेलन के को निम्ति भन्दा नेपालको अस्तित्व समाप्त गर्नको निम्ति। जस्तो तपाईँहरूलाई थाहा छ कि छैन, संसारमा एउटा युएनओ त हामी जान्दछौँ, त्यो चाहिँ फर्मल युएनओ हो। अब अरू इन्फर्मल युएनओ पनि हुन्छ। इन्फर्मल विभिन्न ठाउँहरूमा चाहिँ अब राष्ट्र बनाउनुको लागि, स्वतन्त्र देश बनाउनुको लागि अनेक खालका शक्तिहरू, सेपरेटिस्ट शक्तिहरू, पृथकतावादी शक्तिहरू पनि लडिरहेका छन्। त्यस्ता शक्तिहरूले मिलेर त्यस्तो खालको चाहिँ युएनओ बनाएका छन्। त्यो यो युएनओले नेपालको तराईलाई स्वतन्त्र राज्य भनेर मान्यता दिइसकेका छ। तपाईँहरूलाई थाहा छ कि छैन? अब त्यो चिज बिस्तारै बिस्तारै त्यसलाई चाहिँ नि फ्यानिङ गर्ने काम चाहिँ नि पश्चिमा शक्तिहरूले गरिरहेका छन्। यसरी नेपालको राष्ट्रियतामाथि विभिन्न ढङ्गले चाहिँ नि गिद्धे दृष्टि अप्नाउने, यसलाई कमजोर बनाउन कोसिस गर्ने, यसलाई आक्रमण गर्ने कामहरू भइरहेका छन्। जबकि हामी फर्मल्ली जो मुलुकलाई सञ्चालन गरिरहेका छौँ, अहिलेसम्म पनि हामीले के गर्न सकिरहेका छैनौँ भन्दाखेरि नेपालको औपचारिक रूपले हाम्रो सिमाना कति हो, त्यो सिमाना अङ्कितसम्म गर्न सकेका छैन। अहिलेसम्म नेपालको सिमाना अङ्कित छैन। हामी यो सिमाना हो, हामी लिम्पियाधुरासम्म हाम्रो सिमाना हो भन्छौँ, तर भनेर हुँदैन, त्यो औपचारिक रूपले अङ्कित हुन सकेको छैन। त्यो सङ्कटमा हामी छौँ। त्यसो हुनाले नेपालमा हामीले समाजवादतर्फ अगाडि बढ्नुको लागि राज्य त सुरक्षित हुनु पर्यो नि। त्यो राज्य सुरक्षित गर्ने कुराहरू जस्तो काम पनि हामीले सम्पन्न गर्न सकेका छैनौँ। त्यो अर्को प्राथमिकतापूर्ण काम हो, राष्ट्रियतालाई सुदृढ गर्ने, सुरक्षित गर्ने र त्यसलाई चाहिँ व्यवस्थित गर्दै अगाडि बढाउने। यो क्षेत्रमा पनि बहुआयामिक कामहरू छन्। हाम्रो सिमाना व्यवस्थापन गर्नेदेखि लिएर हाम्रो देश जुन कारणले गर्दाखेरि परनिर्भर हुन पुगेको छ, त्यो परनिर्भरतालाई समाप्त गर्ने कुरादेखि लिएर धेरै कुराहरूमा हामी इभन सानो उदाहरण दिँदा गोलभेडामा हामी स्वतन्त्र कहिले हो, मासुमा हामी स्वतन्त्र कहिले हो, फलफुलमा स्वतन्त्र कहिले हो, जबकि हुन सक्ने सम्भावनाहरू हामीसँग प्रचुर हुँदा हुँदै पनि हामी परनिर्भर छौँ। त्यसकारण ती चिजहरूमा हामीसँग प्र्याक्टिकल प्रोग्रामहरू हुनुपर्छ, प्र्याक्टिकल पोलिसीहरू हुनुपर्छ, ठोस माने योजनाहरू हुनुपर्छ र त्यसमा हाम्रो शक्ति लगानी गरेको हुनुपर्दछ, तब मात्रै हामी अगाडि बढ्न सक्छौँ। अहिलेका तीन तहका सरकारहरू, चाहे त्यो राष्ट्रिय तहको सरकार होस्, चाहे त्यो प्रान्तीय तहको सरकार होस्, चाहे त्यो स्थानीय तहको सरकार होस्, यी कुरालाई ध्यानमा राखेर कार्यक्रम बनाउन सकियो भने मात्रै हामी अग्रगतितर्फ अगाडि बढ्न सक्छौँ। अब हामीले बढी ठोस ढङ्गले, प्र्याक्टिकल ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति हुन्छ। यो दोस्रो कुरा हो। तेस्रो कुरा भनेको अघि घनश्याम कमलले भने जस्तै राष्ट्रिय पुँजीको विकास गर्ने, दलाल पुँजीलाई टार्गेट गर्ने र क्रमशः हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई विकास गर्ने अथवा हाम्रो देशको सामाजिक आर्थिक रूपान्तरण गर्ने, यो रूपान्तरण गर्ने कुरालाई फोकस गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। अगाडि बढ्नुको निम्ति हामीले स्वाभाविक रूपले अब हाम्रा निम्ति गरिबी उन्मूलन गर्ने कुरा एकदम प्र्याक्टिकल प्रोग्रामको रूपमा हामीले अगाडि सार्नुपर्ने हुन्छ। हाम्रो देशमा गरिबी कस्तो अवस्थामा छ, के हो गरिबी भनेको, हामीले इन्टरनेसनल स्ट्यान्डर्ड अनुरूप गरिबी केलाई भन्छौँ र कति प्रतिशत मान्छेहरू अहिले पनि गरिबीको रेखामुनि छन्, ती मान्छेहरूलाई त्यो गरिबीको रेखाबाट माथि ल्याउने हाम्रा प्रोग्रामहरू के हो, कङ्क्रिट रूपमा हामीले 5 वर्षभित्रमा के गर्न सक्छौँ, कति मान्छेलाई माथि ल्याउन सक्छौँ, त्यो प्रोग्राम हाम्रो सरकारले अगाडि सार्न सक्नुपर्छ, हाम्रो पार्टीले अगाडि सार्न सक्नुपर्छ। अन्यथा समाजवादको गफको के अर्थ छैन। हामीले व्यवहारिक रूपले हिँड्नु पर्यो, ती मान्छेहरूलाई अगाडि बढाउन सक्नु पर्यो, अनि मात्रै हामी मान्छेहरूलाई समाजवादतर्फ लान सक्छौँ। बेरोजगारी, भयावह बेरोजगारी छ। यसरी हजारौँ हजारको सङ्ख्यामा दैनिक मान्छेहरू बाहिर जाँदैछन् पढ्न मात्रै। यसपालि अस्ट्रेलिया र न्युजिल्यान्डमा मात्रै 86,000 विद्यार्थीहरू गए। हेर्नुहोस् कस्तो भयावह स्थिति छ। हामीले उनीहरूलाई यहाँ पढाउन सकिरहेका छैन, अपर्च्युनिटी दिन सकिरहेका छैन। युवाहरूको त्यस्तो ठुलो एउटा चाहिँ बहिर्गमन भइरहेको अवस्था छ। त्यसलाई रोक्न सक्नु पर्यो, त्यसलाई रोक्ने ठोस प्रोग्रामहरू हामीले बनाउन सक्नु पर्यो, तब मात्रै हामी क्रमशः समाजवादतर्फ जान सक्छौँ। समाजवाद भनेको त हामीले परिकल्पना गरेको योभन्दा धेरै उन्नत व्यवस्था हो नि, जसले राष्ट्रियताको पनि सुरक्षित गर्छ, त्यसले लोकतन्त्र पनि सुरक्षित गर्छ, त्यसले सबै कुरालाई सुरक्षित गर्दै जान्छ। त्यस्तो परिकल्पनाको व्यवस्था हो। त्यो कारणले ती कुराहरूलाई हामीले अगाडि बढाउन सक्नुपर्ने हुन्छ। बेरोजगारी उन्मूलन गर्न सक्नु पर्यो, बेरोजगारीलाई घटाउँदै लानु पर्यो। यो वर्ष कति गर्छौँ, अर्को वर्ष कति गर्छौँ, खोइ हाम्रो प्रधानमन्त्रीले यी कुराहरू ल्याउनु पर्यो नि। अरू सम्पूर्ण गफभन्दा बढी मात्रामा मान्छेले के सुन्न चाहन्छन् भने गरिबी उन्मूलन कसरी हुनसक्छ, बेरोजगारी कसरी उन्मूलन हुनसक्छ, यसपालि कति मान्छेहरूलाई हामीले चाहिँ यहाँनिर जब दिन सक्छौँ, यो वर्षकोमा हामीले जब क्रिएसन कति गर्न सक्छौँ, त्यसको प्लान खोइ हामीसँग। समाजवाद निर्माण गर्ने दिशातर्फ जाँदा त योजनाबद्ध ढङ्गले हामीले अगाडि बढ्नुपर्ने हुन्छ। योजनाबद्ध ढङ्गको एउटा चाहिँ अग्रगति बिना समाजवाद निर्माण गर्न सकिँदैन। त्यसरी समाजवाद निर्माण गर्ने त्यति कामहरू हामी अहिले पनि देखिरहेका छैनौँ, चुनौती छ। राष्ट्रव्यापी अभियान सम्पूर्ण शक्ति यसमा लगाउनुहोस्। कमसेकम 2 वर्ष 3 वर्ष हामी सारा सम्पूर्ण जनता यसमा लागौँ, अरू सम्पूर्ण साक्षरहरू यसमा लागौँ। दार्चुला जान्छौँ, विभिन्न ठाउँहरूमा गएर हामी पढाउन सक्छौँ। कमसेकम त्यहाँ 2 महिना बसेर पढाएर आउन सक्छौँ। त्यस्तो खालको प्रोग्राम हामीले बनाउनु पर्यो र मुलुकबाट निरक्षरता उन्मूलन गर्नु पर्यो। यस्ता अभियानहरू हामीले चलायौँ भने मात्रै हामी अग्रगतितर्फ जान सक्छौँ। अनेक रोग व्याधले समाज ग्रस्त छ। यी रोग व्याधहरूबाट कसरी समाजलाई मुक्त गर्ने? हिजो मात्रै हाम्रो बैठक एउटा रोगीको कारणले सकेन। हाम्रो बैठक एउटा रोगी, भयङ्कर रोगी आए, अब अध्यक्षहरू लागेछन् त्यता, हामीलाई सूचनै गरेन। सूचना नगरेपछि हामी पर्खिनु पऱ्यो, पर्खिँदा पर्खिँदा कति पर्खिने, सूचना पनि छैन, के हो के हो। कहिलेकाहीँ 3 बजे बैठक भनेर बोलाइन्छ, 6 बजे बल्ल सुरु हुन्छ।
आज पनि 6 बजे आउने हो कि भन्ने कुरा भएपछि हामी चारजनाले बैठक बहिष्कार गर्ने। सानो सानो तहका मान्छेहरू जमिरहेको पानीमै कमसेकम अलिकति हल्लियो तराइमा जान्छ। त्यस्तो खालको स्थिति गर्नुपर्ने। हामीले अरू केही होइन, यो पार्टीमा गति ल्याउनु पर्ने, यो पार्टी एउटा नियमबद्ध ढङ्गले अगाडि बढ्न खोज्छ भन्न खोज्छ, पद्धतिसम्म ढङ्गले अगाडि बढ्न खोज्छ, अगाडि बढोस् भन्ने खोज्छ। तर त्यो भएन भने पार्टी अगाडि बढ्न सक्दैन। त्यसो हुनाले यसरी हामीले हाम्रो जो सामाजिक आर्थिक रूपान्तरणको कुरा गरिरहेका छौँ, यसमा पनि धेरै पक्षहरू छन्। अहिले दलाल पुँजीवाद के अवस्था छ त नेपालमा? वास्तवमा को हुन् दलाल पुँजीवाद? कसरी उनीहरूले चाहिँ दलाल पुँजीवादी शोषण कसरी गरिरहेका छन्? यी कुराहरूमा कङ्क्रिट रूपमा ल्याउनु पऱ्यो नि त। यदि गभर्मेन्टले सक्दैन भने पार्टीलाई भन्नु पऱ्यो, पार्टीले यो काम गर्नु पऱ्यो, पार्टीले ती कुराहरूलाई कङ्क्रिट रूपमा अगाडि सार्नु पऱ्यो। अनि राष्ट्रिय पुँजीवादलाई विकास गर्ने के गर्नु छ? अहिले जस्तो हामी तीन खम्बे अर्थतन्त्र भनिरहेका छौँ। तीन खम्बे अर्थतन्त्र अन्तर्गत राजकीय अर्थतन्त्र बनाउनु पर्छ कि पर्दैन? खोइ राजकीय अर्थतन्त्र? हिजो बनेका कतिपय जुन संस्थानहरू छन्, ती संस्थानहरू अधिकांश निजीकृत भए र जो चालु छन् ती राम्रो अवस्थामा छैन, भ्रष्टाचार व्याप्त छ तिनीहरूभित्र, तिनीहरू अझै विघटन गर्नुपर्छ भन्ने पो कुरा आइरहेको छ। जबकि ती कुराहरूलाई कसरी सुधार गर्ने, मुलुकको राजकीय क्षेत्र कसरी सुदृढ गर्ने, राजकीय क्षेत्र सुदृढ गर्न सकेन भने समाजवादको कल्पना पनि गर्न सक्दैन। त्यसो हुनाले यो सरकारले त्यस्तो खालको कुराहरू के ल्याइरहेको छ? अब हाम्रो वास्तवमा हुनुपर्छ नि के, राजकीय क्षेत्रलाई कसरी बनाउने, सहकारीलाई कसरी बनाउने, निजी क्षेत्रको भूमिका के दिने, यी कुराहरूमा हामीले ठोस नीतिहरू बनाएर कार्यक्रमहरू बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। तब मात्रै वास्तवमा सामाजिक आर्थिक रूपान्तरणका कुराहरूलाई अगाडि बढाएर सक्यौँ भने मात्रै सुशासनका कुराहरू हुन सक्छ। हामीले सुशासन दिन सक्नुपर्छ। त्यो सुशासन अहिले प्राप्त हुन सकेको छैन र त्यो मेसिनरीलाई हामीले प्रोएक्टिभ गर्न सक्नु पर्यो। खालि निर्देशन दिएपछि अनि काम गर्ने, ऊ पर एउटा दुर्घटना हुन्छ अनि त्यसपछि कुरेर सूचना भएपछि अनि पुलिस पुग्ने मात्र होइन। दुर्घटनाहरू कसरी रोकिनुपर्छ, दुर्घटनाहरू हुन नदिनुको लागि के उपाय अपनाउनुपर्छ, त्यो तरिकामा हामी जान सक्नुपर्छ र प्रोएक्टिभ हुन सक्नुपर्छ। मान्छेमा समाजमा जुन खालका विकार विकृति देखा परिरहेका छन्, विभिन्न खालका अपराध कुकर्महरू देखा परिरहेका छन्, ती चिजहरू कतिपय उहिलेदेखि लागिरहेका बानी संस्कारहरूको आधारमा पनि भइरहेका छन्। ती संस्कारहरूलाई चेन्ज गरिएन भने अपराधहरू रोकिन्छन् त, रोकिँदैन। त्यस कारण ती कुराहरूमा प्रोएक्टिभ भएर जान सक्नुपर्छ, तब मात्रै एउटा चाहिँ नयाँ परिस्थिति सिर्जना गर्न सकिन्छ। त्यसो हुनाले माने सुशासन स्थापना गर्ने कुरा, यी विविध चार अवयवहरूलाई रूपान्तरण गर्ने कुरा, अहिलेको संविधान बमोजिम रूपान्तरण गर्नु पर्यो, समाजवादका लक्ष्य अनुरूप रूपान्तरित गर्नु पर्यो, सरकारले त्यो ढङ्गको प्लान ल्याउनु पर्यो। जस्तो अहिले अब हाम्रो अर्को पञ्चवर्षीय योजना सुरु हुँदैछ। अब अहिलेको प्लानिङ कमिसनले 5 वर्षसम्मको पञ्चवर्षीय योजना नयाँ ढङ्गको ल्याउनु पर्यो, क्वालिटेटिभली भिन्न ल्याउनु पर्यो। त्यो हामी समाजवादतर्फ जाँदैछौँ भन्ने खालको कुराहरूलाई ध्यानमा राखेर ल्याउन सक्नु पर्यो। त्यसो गर्न सक्यो भने मात्रै हामी कमसेकम 1 स्टेप फरवर्ड हुँदा, 2 स्टेप फरवर्ड हुँदा अगाडि बढ्न सकिने सम्भावनाहरू हुन सक्छन्। र क्रमिक रूपले दलाल पुँजीवादसँग कसरी डिल गर्छौँ र राष्ट्रिय पुँजीको विकास कसरी गर्छौँ, राष्ट्रिय अर्थतन्त्र कसरी डेभलप गर्छौँ, राष्ट्रिय बजारलाई कसरी विस्तार गर्छौँ, राष्ट्रिय उद्योग धन्दा इलमहरूलाई कसरी प्रोत्साहित गर्छौँ र अनि समाजवादका जगहरू कसरी बसाल्छौँ भन्ने कुराहरू प्रश्न हुँदै जान्छ। यो सुशासन स्थापना गर्ने कुरा अर्को महत्त्वपूर्ण कुरा हो। र त्यस पछाडि पाँचौँ कुरा मलाई के लाग्छ भने हाम्रो समाजमा सांस्कृतिक रूपान्तरण, हामीसँग जुन प्रकारका संस्कारहरू छन् ती संस्कारहरूमा रूपान्तरण ल्याउनु पर्ने हुन्छ। हामीसँग जुन प्रकारका एउटा सामाजिक चलन प्रचलनहरू छन् ती कुराहरूमा रूपान्तरण ल्याउनु पर्ने हुन्छ। संस्कृतिमा नेपाल त अत्यन्त धनी देश छ, सानो देश भए पनि अत्यन्त वैभवशाली देश छ। त्यो वैभवशाली देशका चाहिँ नि असल संस्कृतिहरूको राम्रो ढङ्गले जोगाड गर्ने, राष्ट्रिय संस्कृतिलाई विकास गर्ने र जुन प्रकारका अन्धविश्वासहरू, अवैज्ञानिकताहरू यो समाजमा अहिले पनि प्रचलित छन्, त्यसले पनि विभिन्न किसिमका अपराध कर्मदेखि लिएर अनेकौँ ढङ्गले समाजलाई अधोगतितर्फ लाने कामहरू गरिरहेका छन्। ती कुरालाई हामीले तोड्न सकिरहेको छैन। एउटा यस्ता गाउँहरू हामी अहिले पनि देखिरहेका छौँ जुन गाउँमा एउटा महिलालाई यो बोक्सी हो भन्छ अनि चारैतिरबाट मान्छेहरूले ढुङ्गा हान्छन्, यी सारा गाउँले मिलेर ढुङ्गा हानिरहेका हुन्छ। यी गाउँका निर्दोष मान्छेहरू हुन्छन्, तर पनि यो बोक्सी हो भनेर ढुङ्गा हानिरहेका हुन्छ। यस्ता गाउँ अहिले पनि छन्। ती गाउँहरूलाई हामीले रूपान्तरण गर्न सकिरहेका छैनौँ। ती गाउँहरूको सांस्कृतिक चेतनामा नयाँ चिजहरू हामीले ल्याउन सकिरहेको छैन र सांस्कृतिक क्षेत्रमा ठुल्ठुला अभियानको अपेक्षा यो राष्ट्रले गरिरहेको छ, जनताले गरिरहेका छन्। हामीले त्यो अभियानहरू सञ्चालन गर्न सक्नुपर्छ, जनचेतना नयाँ ढङ्गले फैलाउन सक्नुपर्छ। यो अन्धविश्वास हो, यो रूढी हो, इत्यादि हो, यसकारण यसबाट हामी मुक्त हौँ भनेर अभियान चलाउन सक्नुपर्छ। तब मात्रै हामी सांस्कृतिक क्षेत्रमा पनि यो देशलाई एउटा चाहिँ उन्नत भारतमा ल्याउन सक्छौँ। नेपाल त सभ्यतै सभ्यताको थलो हो नि। तपाईँले यसो पूर्वबाट हेर्नुहोस् त, पूर्वमा झापामा पुग्नुभयो भने यो किच्चक वध गरेको, यो अर्जुनले बाण हानेको, यहाँ बाण हानेपछि चाहिँ यो यहाँ दह बन्यो अरे भन्ने यस्ता अनेक ऐतिहासिक थलाहरू छन् त्यहाँ। त्यो हुनु होइन, अनुसन्धानको विषय होला, तर त्यस्ता ऐतिहासिक थलाहरू छन्। किचक वध गरेको ठाउँ, त्यो ठाउँमा पुराना पुराना एकदम पुराना इँटाहरू छन्, इँटाको थुप्रो छ। त्यो कुनै बेलामा त्यहाँ दरबार थियो, त्यो भत्केर अहिले थुप्रो बनिएको छ, अनुसन्धान भएको छैन। तपाईँ अलि वरतिर मोरङमा आइपुग्नुभयो भने मोरङको भेडियानी भन्ने यस्तो ठाउँ छ जहाँ 4 किलोमिटर लम्बाइ 4 किलोमिटर चौडाइको एउटा सहर कुरिएर बसेको छ। त्यसलाई भन्ने के गरिन्छ भने यो विराट राजाको दरबार हो, यहाँ 5 पाण्डवहरू आएर बसेका थिए अरे भन्ने खालको कुरा गरिन्छ। हुन पनि त्यहाँ हेर्दा नै के देखिन्छ भने 5-6वटा त पोखरी मात्रै छन् त्यहाँ, अनि एउटा इँटा बनाएको चाहिँ नि पुरानो अवशेष छ, इँटा बनाएको अवशेष, अनि इनारहरू छन्। त्यो इनारमा तल गहिरा गहिरा इनारहरू छन्, इँटाले बनाएका इनारहरू छन्। यो ठुलै सभ्यताको थलो हो भन्ने कुरा प्रष्ट छ। त्यो अनुसन्धान गरियो भने नेपालको इतिहास कम्ती पनि 400-500 वर्ष अगाडि जान्छ, मलाई त्यस्तो लाग्छ। त्यस्ता सभ्यताको थलाहरू छन्। त्यहाँभन्दा अलि वरिपरि आए जनकपुर आइपुगिन्छ। जनकपुर आफै जनक सभ्यताको थलो हो। त्यहाँभन्दा पछि जाँदाखेरि हामी लुम्बिनी आइपुग्छौँ। लुम्बिनी अर्को विश्व सभ्यताको थलो हो। त्यहाँभन्दा अलिक पश्चिम जाँदाखेरि हामी सिन्जा पुग्छौँ। सिन्जामा जहाँ नेपाली भाषाको उत्पत्तिदेखि लिएर तमाम चिजहरू भएका छन्, त्यो सभ्यताको थलोमा पुग्छौँ। त्यहाँबाट अलिकति पूर्वतिर आउनुहोस्, तपाईँ मुस्ताङतिर जानुहोस्, 5000 वर्ष अगाडिका गुफाहरू फेला पर्छन् है, जहाँ 5000 वर्ष अगाडि पनि त्यहाँ सभ्यताको थलो कसरी अगाडि बढिरहेको थियो भन्ने कुराहरू देख्छौँ। त्यसपछि उपत्यकामा आइपुग्छौँ। हामी फर्केर आउँदा उपत्यका आफै सभ्यताको थलो हो। यस्ता सभ्यताहरूको श्रृङ्खला भएको देश पनि हो। र यी चिजहरूको सही ढङ्गले अध्ययन, विश्लेषण, संश्लेषण र विकास गर्न सकिरहेको छैन। त्यो गर्नुपर्ने जरुरत छ। तब चाहिँ हाम्रो सांस्कृतिक चेतना माथि जान्छ। हामी यो देशमा पहिला गणतन्त्र थियो, अहिले गणतन्त्र पाइपुग्यो। बुद्धको बेलामा गणतन्त्र थियो। त्यो गणतन्त्रका कस्ता कस्ता विशेषताहरू थिए आदि थिए, त्यसबारेमा अहिलेसम्म एउटा पनि अध्ययन भएको छैन, एउटा पनि अध्ययन भएको छैन। तर युरोपियनहरूले त्योभन्दा धेरै कान्छो सभ्यता भएको एथेन्सको सभ्यतालाई लिएर उनीहरूले चाहिँ संसारमा सबभन्दा पहिला लोकतन्त्र गणतन्त्रको स्थापना भएको यही हो भनेर भने, त्यही कुरा लेखे। संसारभरिका पोलिटिकल साइन्सका किताबहरू त्यही लेखिएका छन्। विश्वभरिका दसौँ हजार विश्वविद्यालयमा त्यही कुरो पढाइन्छ। मैले पनि त्यही पढेँ, मैले ग्रेजुएट हुँदाखेरि मैले पनि त्यही पढेँ, मैले त्यही लेखेँ पनि। तर पछि मेरो अध्ययन अगाडि बढ्दै जाँदाखेरि मैले गलत लेखेको छु भन्ने मलाई यस्तो खालको देशमा हामी बसेका छौँ। तर ती चिजहरूको, ती सब चिजहरूलाई उजागर गर्न सकिएको छैन, जसले गर्दा कल्चरल्ली पनि हामी ब्याकवर्ड छौँ। अरूहरूका सामु हाम्रो शिर चाहिँ तल परे जस्तो देखिन्छ। त्यही कारण यो सांस्कृतिक चेतनालाई माथि लाने कुरा अर्को महत्त्वपूर्ण कुरा हुन्छ, नत्र समाजवाद बनिँदैन। हामी सांस्कृतिक रूपले एडभान्स भएनौँ भने, हाम्रो सोचाइ उचाइमा रहेन भने, हाम्रो दृष्टिकोण माथि भएन भने, हाम्रो मनोबल माथि भएन भने हामी कहाँ अगाडि बढ्न सक्छौँ? बढ्न सक्दैनौँ। त्यस्तै गरेर अन्तिम कुरा भनेको हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू। अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि त्यसै गरी हामी जहाँ पुगेका छौँ अहिले यो 62-63को क्रान्तिपछि हाम्रो वैचारिक धरातल, हाम्रो सैद्धान्तिक धरातल, हाम्रो राजनीतिक धरातल धेरै माथि उठेको छ, हेर्नुहोस्, धेरै माथि छ। त्यो सैद्धान्तिक धरातलमा उठेर हामीले चाहिँ नि उभिएर हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरूको पनि विकास गर्न सक्नु पर्यो र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई त्यही आधारमा हामीले रिस्ट्रक्चर गर्नु पर्यो। कुनै पनि देशसँग हामीले हच्किनु पर्ने कुरा छैन, हेर्नुहोस्, कसैसँग पनि दच्किनु पर्ने कुरा छैन। हामी नितान्त आफ्नो एउटा स्वाभिमानमा उभिएर र चाहिँ नि इज्जत प्रतिष्ठाका साथ हामी अगाडि बढ्न सक्छौँ। त्यस्तो ठाउँमा आएका छौँ र त्यो कामलाई प्रतिनिधित्व गर्ने काम अहिलेको सरकारले गर्नुपर्छ। अहिले कम्युनिस्ट आन्दोलनको चुनौती नै हो। अहिले सरकार कसरी सञ्चालन गर्ने भनेको पनि कम्युनिस्ट आन्दोलनको चुनौती हो, किनभने यो सरकार ठिक ढङ्गले अगाडि बढ्यो, नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ। यो सरकार दिशाहीन भयो, कम्युनिस्ट आन्दोलन दिशाहीन हुन्छ। यो सरकार डुब्यो, कम्युनिस्ट आन्दोलन डुब्छ। त्यसो हुनाले कम्युनिस्ट आन्दोलनको भाग्य र भविष्य अहिले यो सरकारको भाग्य र भविष्यसँग गाँसिएको छ। यो सरकारलाई राम्रो बनाउन सक्नुपर्छ। राम्रो बनेन भने कसरी पुनर्गठन गर्ने, त्यो पुनर्गठन गर्ने कुराहरू समेत सोचेर हामीले अगाडि बढ्यौँ भने मात्रै वास्तवमा चाहिँ हामी समाजवादतर्फ जान सक्छौँ। अन्तिम कुरा के हो भने यी सम्पूर्ण प्रोसेसहरू, सम्पूर्ण प्रक्रियाहरूमा कम्युनिस्ट पार्टीको नेतृत्व स्थापित हुन सक्नुपर्छ। कम्युनिस्ट पार्टीको नेतृत्व स्थापना भएन, कम्युनिस्ट पार्टीका कमिटीका बैठकहरू नियमित रूपले हुन सकेनन्, कम्युनिस्ट पार्टी निरन्तर क्रियाशील हुन सकेन भने समाजवादको कल्पना डङ्गरे बनाएको छ। अहिले हामी 5, 7, 8, 9 महिनादेखि तल देखिरहेका छौँ। माथि केन्द्रीय कमिटी बनेको छ हाम्रो, दुईटा पार्टी मिलेर एकताबद्ध भएर, तर तल सारा डिफल्ट गरिदिएको छ। तपाईँ कल्पना गर्नुहोस्, नेकपा एमालेका 4 लाख सदस्यहरू थिए, अब माओवादीका पनि त्यस्तै 3 लाख 4 लाख थिए भने 7-8 लाख सदस्यहरू अहिले सुतेर बसेका छन्, निष्क्रिय छ, चुपचाप छ। र उनीहरूले अहिले देशभरि यथाविधि चाहिँ गाउँपालिका हामीले जितेका छौँ, नगरपालिका हामीले जितेका छौँ। ती नगरपालिका र गाउँपालिकाले कसरी काम गरिरहेको, कसको निर्देशनमा काम गरिरहेको? पार्टी त छैन, पार्टीको निर्देशन विहीन भएर उनीहरूले हिँडिरहेका छन् र माथि पनि त्यसको प्रतिबिम्ब परिरहेको छ। त्यसो हुनाले पार्टीका माथि कुनै पनि निर्णयहरूमा पार्टीको निर्णय हुनुपर्छ, पार्टीको मार्गदर्शन हुनुपर्छ। पार्टीको मार्गदर्शन भएन भने हामी समाजवादतर्फ जान सक्दैनौँ। किन जान सक्दैनौँ भने मार्क्सले भन्नुभयो नि, मार्क्सले के भन्नुभयो भने त्यो लाखौँ वर्षसम्म भएको आदिम साम्यवादी समाज पनि प्राकृतिक ढङ्गले नै बनेको हो। दास प्रथा, सामन्तवाद, पुँजीवाद पनि प्राकृतिक ढङ्गले नै बनेको, प्रकृतिले नै बनाएको, हामी मान्छेले बनाइदिएको कुरा होइन।
यो उच्च स्तरीय भने उच्च एउटा तहको नेतृत्वलाई नेपालको बारेमा यहाँ संहिता विमोचन हुँदैछ, त्यस्ता योजनाहरू बन्दैछन् भन्ने जानकारी छ भने त्यसलाई चाहिँ एउटा गभर्मेन्ट लेभलबाट नै त्यस्ता समस्याहरूलाई समाधानका लागि कसरी पहल गर्ने होला, किनभने आफूमा मात्र जानकारी रहेर हुँदैन होला, किनभने हामी सबैको इन्फर्मेसन कहिले कतै होला, ती इन्फर्मेसनलाई चाहिँ सदुपयोग गर्न सकिएन भने त फेरि ढिलो होला भोलि।
राख्नु भएको छ। भर्खरै अहिले बल्ल बल्ल भएको नागरिकताको इस्यु छ। संविधान निर्माण त्रुटि गरेको जति पनि नागरिकता दिन सक्ने खालको जुन भरवाको दिन खालको संविधान बनाइयो, त्यो गल्ती थियो संविधान बनाएको। शक्ति स्वतन्त्र हिसाबले त्यो संविधान बनाउनु पर्छ हामीले। तर त्यसलाई रिकरेक्ट गर्नुको लागि यतिखेर दुई तिहाईको वाम सरकार छ अनि लगत्तै लगेर विधेयक त्यहाँ तेर्स्याउने काम गरिरहेको छ र अहिले 30-40 लाखभन्दा बढी के छ भने गैर नेपालीहरूले नागरिकता पाइरहेको छ। अब यो विधेयक अगाडि बढ्ने बित्तिकै प्लस अरू 40-50 लाख हुने बित्तिकै भोलिपल्ट जनसङ्ग्रह माग गरेर अनि अब तराई विघटन गर्नको लागि अनि अदालतबाट नै ढोका खोलिदिने खालको कुराहरू हुनुपर्छ। यो विधेयक त आजै स्टप गर्ने तहमा जानु पर्थ्यो, त्यो छलफल भइरहेको छ कि छैन पार्टीमा र चाहिँ यो विषय निकै नै मतलब एउटा च्यालेन्ज छ यतिखेर लाग्छ। दोस्रो चाहिँ अलिकति अब धेरै कुराहरू आएको छ, विचारधारात्मक कामलाई नै अगाडि बढाउने कुरा हो। घनश्यामले अघि भन्नुभएको छ 51 पछाडि वैचारिक कामै पार्टीमा भएन। समस्या कहाँ हो भनेदेखि सबै मतलब चाहिँ पार्टी शक्ति चाहिँ संयुक्त मोर्चामा गयो, पार्टी क्रान्ति कसले गर्ने त? मानव त्यही हो, बालाटारबाटै काम गर्ने अनि तपाईँको चाहिँ नेसनलबाट काम गर्ने खालको हो पार्टी काम। पार्टी हेडक्वार्टर त बल्खुमा छ नि त, पार्टी हेडक्वार्टर त तपाईँको धुम्बाराहीमा छ नि त, त्यहाँबाट पो काम गर्नुपर्थ्यो त। त्यसो हो भने यहाँ नेतृत्वको व्यवस्थापन हुनु पर्यो। संसदीय मोर्चामा को जाने, पार्टी काम कसले गर्ने भन्ने कुरा यदि नेतृत्वको विन्यास हुँदैन, सबैले टिकट पाउने, टिकट पाउनुलाई अपत्य गर्ने हो भने यो कुराहरू हुन सक्दैन। त्यसमाले नीतिमै त्रुटि छ भन्ने कुरा हामीले ध्यान दिनुपर्छ होला भन्ने लाग्छ। अर्को चाहिँ एक व्यक्ति एक पदको कुरा हो, कहाँ कहाँ लागु हुने, तल जिल्ला कमिटीमै लागु हुने हो कि प्रदेशमा पनि लागु हुनुपर्छ कि पर्दैन, केन्द्रीय कमिटीमा लागु हुन्छ कि हुँदैन, प्रधानमन्त्री पनि हुने नि पार्टी पनि सञ्चालन गर्यो भने त्यो व्यक्तिले कसरी तपाईँको हिसाबले सन्तुलन हिसाबले काम गर्नु सक्छ, गर्नै सकै सक्दैन नि त। कि त दुवैतिर पर्फर्मेन्स हुँदैन, निश्चित छ जसले एक व्यक्ति दुई पद सम्हाल्छ पर्फर्मेन्स चाहिँ हुन सक्दैन, यो एउटा ठोकुवाको विषय हो। अनि यसका बारेमा अलिक भिजिट गर्नुपर्छ भन्ने कुरा हो। अर्को कुरा पार्टीभित्र जुन एउटा वर्ग बढ्दै गइरहेको छ, यो वर्गलाई कसरी तपाईँको हामी न्यूनीकरण गर्न सक्छौँ, के छ हामीसँग मेकानिजम? अहिलेसम्म त्यो पनि छैन। 30 वर्ष भएछ संसदीय अभ्यास गरेको। यो परिप्रेक्षितमा चाहिँ मलाई लाग्छ हाम्रो वाम आन्दोलनको चुनौतीहरूको बारेमा खोजी गर्नुपर्छ होला भन्ने।
ट्राफिकसँग पनि एउटा डिभाइस भनेर त्यो इन्सर्ट गरिसकेपछि लाइसेन्स बोक्न नपर्ने भनेर त्यस्तो हाई टेक्नोलोजी चाहिँ ल्याउँदैछ सरकारले भन्ने एकातिर कुरा छ। तर मान्छेहरूलाई आज चाहिँ स्वास्थ्य शिक्षाको यस्तो समस्या छ भने त्योतिर हाम्रो रिसोर्सहरू डाइभर्ट हुनुको सट्टा चाहिँ हाइटेक भनेर त्यस्तोतिर हाम्रो रिसोर्स डाइभर्ट हुने भने टेक्नोलोजी चाहिन्छ, तर त्यो बिचको ब्यालेन्स कसरी गर्न सकिन्छ यो मोमेन्टमा भन्ने मेरो पहिला एउटा प्रश्न। अनि अर्को चाहिँ अघि घनश्याम दाइले भन्नुभयो डेमोक्रेटिक स्टेबिलिटीको कुरा गर्नुभयो अघि। डेमोक्रेटिक स्टेबिलिटीको एउटा पाटो जुन हिजोको आर्म्ड कन्फ्लिक्ट भयो, त्यसपछि ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन त बनाइयो, तर त्यो कमिसनलाई फेरि अब 2 महिनामा चाहिँ अब यसलाई पुनर्गठन गर्ने कि यसलाई डिजल्भ गर्ने कि भन्ने यस्तो कुरा आइराख्दा इन्स्टिट्युसन बिल्ड गर्ने तर त्यसको पनि स्टेबिलिटी नगरेर चाहिँ त्यसले काम नगरेर फेरि इन्स्टिट्युसनहरू रिबिल्डिङमा हामी अगाडि बढ्दैछौँ भने त्यसले डेमोक्रेटिक स्टेबिलिटी कसरी दिन सक्छ त? यसमा चाहिँ सरकारले अथवा हाम्रो मुभमेन्टले कसरी त्यो कुरालाई चाहिँ प्रमोट गर्न सक्छ अथवा सपोर्ट गर्न सक्छ भन्ने चाहिँ।
चाहिँ अहिले चाहिँ सैद्धान्तिक छलफल नहुनु, त्यसका कारणले छलफल सङ्कुचन भएको, त्यसले गर्दा नेतृत्व केन्द्रीकृत भयो। नेतृत्व केन्द्रीकृत हुँदै जाँदाखेरि चाहिँ त्यो अलोकतान्त्रिकहरू गतिविधिहरू बढ्दै गए। त्यस आयो। फेरि समाधानमा चाहिँ पनि दिनुभएको छ कि पार्टीमा एजेन्डै सैद्धान्तिक भयो भने त सैद्धान्तिकरण हुँदै जान्छ। त्यसको चाहिँ अब ऊ जस्तो चाहिँ कार्यकर्ता कमाएर खाने, कर तिर्ने र त्यसको अनुगमन गर्ने कुरा पनि गर्नु हो। फेरि अहिले हाम्रो वरिष्ठ नेता कमरेडले चाहिँ आजको सन्दर्भमा पुँजीवाद के हो, को हुन्, त्यसको चाहिँ सल्युसन के हुन्छ, कङ्क्रिट प्लान सरकार ल्याउनु पर्छ भने त्यो बढी समस्याको रूपमा आयो। अब यहाँ मैले कहाँ अलिकति कन्ट्राडिक्सन देखेँ भने पहिला जिज्ञासा चाहिँ यो सैद्धान्तिक रूपमा त आयो, अब हाम्रो पार्टीमा त्यसको निम्ति एक्सन के हो, एक्सन प्लान चाहिँ के हो त पार्टीभित्र? यो समस्याबारे हामीले धेरै छलफल पनि गरिसक्यौँ होइन। अब यहाँ हामी कर तिर्ने भन्दाखेरि चाहिँ अहिले त्यहाँ दाइले भन्नुभयो जस्तै पार्टीमा चाहिँ ठेकेदारलाई के अरे यो कसलाई ठेक्कापट्टा दिने भन्ने छलफल भन्दा ठेक्का पट्टा गर्नेले पनि कर तिरिराखेको हुन्छ, त्यसको प्रभावमा पनि पार्टी पडिराखेको हुन्छ होइन। आज चाहिँ चुनावको सन्दर्भमा म एउटा जिल्ला पार्टीको सदस्यको नाताले पनि चुनावमा टिकट दिँदाखेरि कतिसम्म खर्च गर्न सक्नुहुन्छ भनेर नेताहरूले इन्टरभ्यू जस्तो दिएको पनि रामेछापमा हामीले देख्यौँ होइन। कतिसम्म खर्च गर्न सक्नुहुन्छ त भनेर सोधिसके पछाडि अब यहाँ चाहे पुँजीवादका हुन् चाहे दलाल पुँजीवादका हुन्, ती सबैको एउटा चाहिँ प्रभावमा चाहिँ पार्टी परिसकेको जस्तो देखिन्छ होइन। हामी यो सैद्धान्तिक रूपमा धेरै मान्छे स्पष्ट छौँ, दलाल पुँजीवादको विरुद्धमा लाग्ने, त्यसपछि पार्टीलाई चाहिँ सांस्कृतिक रूपले जोगाउने सबै कुरा हुँदाहुँदै पनि आज यो वाम आन्दोलनको प्रमुख हाम्रो चाहिँ चुनौती कहाँ हो? त्यो केन्द्रमा हो कि त्यो तल हो कि अथवा हाम्रो सदस्य बनाउने कुरामै हाम्रो चाहिँ चुनौती छ। सदस्य बनाउने कुरामा पनि कति चुनौती छ कि, किनभने हामी त सबै कर तिर्ने मान्छेहरू पार्टीको सदस्य हुन्छौँ, सबै मान्छेले चाहिँ नेकपाको सदस्य हुन खोज्छ भने चाहिँ विभिन्न खालको प्रभाव पर्ने भयो।
समाधानमा चाहिँ दाइले भने जतिले पनि आजको पार्टीको वाम आन्दोलनको चाहिँ जुन हाम्रो वामकरण आज भन्नुभएको छ, त्यो गर्ने कुरामा चाहिँ हामी कसरी जाने भन्ने कुरामा चाहिँ अलिकति कमी भयो, त्यसमा अलिक थप स्पष्ट भएदेखि।
त्यसलाई सहमति या कन्ट्राडिक्ट भन्ने कुरै भएन। तर यी जम्मै कुरा हामीले थाहा पाएपछि अब काम कसरी गर्छौँ भन्ने कुरा चाहिँ जहिले पनि अलि त्यो समस्याको रूपमा नै देख्छु म। जस्तो अघि कमलले भन्नुभयो कि यो सङ्गठन कम्युनिस्ट पार्टीमा कम्युनिस्ट पार्टी खालि एउटा राजनीतिक के भन्छ अरे एउटा राजनीतिक पार्टी मात्रै होइन, यो सैद्धान्तिक वैचारिक राजनीतिक पार्टी यो सबै हो भन्दै कुरा गर्दै गर्दा अनि अहिले हामी कहाँमा एउटा राजनीतिक र वैचारिक तहको छलफलै नहुने, छलफल नगर्नको लागि पार्टी कमिटीहरू ठुल्ठुला बनाउने अनि त्यसको व्यवस्थापन गर्ने क्षमता पनि नहुने, भएको क्षमतालाई प्रयोग पनि नगर्ने, एकातिर यो अवस्था। अर्कोतिर हामीले सबै पार्टीको निष्कर्ष हो या दुई तिनजना मान्छेको निष्कर्ष हो, यो त मलाई थाहा भएन। अहिलेको कम्युनिस्ट पार्टीको, हाम्रो पार्टीको नेकपाको सङ्घर्षको मुख्य थलो चाहिँ संसदीय सङ्घर्ष हो। यसको माध्यमबाट सरकारमा जान्छौँ, जनपक्षीय काम गर्छौँ, लोकप्रियता हासिल गर्छौँ। त्यसपछि हामीले लोकप्रियता हासिल भनेको चाहिँ समाजवादतिर जाने कुरै गरे होला, तर त्यसो त त्यहाँसम्म त पुग्दैनन् हाम्रो साथीहरू भन्दै जाँदा। अनि संसदीय सङ्घर्ष नै महत्त्वपूर्ण सङ्घर्षको थलो हो भन्दै गर्दा अघि प्रेमल कंवरले भने जस्तै सबै मान्छे संसदीय सङ्घर्षको माध्यमबाट जानलाई टिकट ल्याउन त मरिहत्ते गर्ने, अनि तिनको काम गरेको पर्फर्मेन्स कहाँ हो भन्ने कुरो नाप्ने चाहिँ पार्टीहरू नहुने, फेरि त्यही व्यक्ति पार्टी छ र पार्टी उसले गुटमुटाएर कहिले बालुवाटार कहिले घरमा पुऱ्याउँछ। त्यसले गर्दा सरकार र पार्टीको बिचको कामको त्यो तौर तरिका नमिलेर काम नहुने र एक व्यक्तिलाई कामभन्दा धेरै कामको कामले चाप्लेर थुपारेर थिचिएर मर्ने र हजारौँ पार्टी सदस्यहरू सयौँको सङ्ख्यामा भएका त्यसका केन्द्रीय कमिटीका नेताहरू र त्यो थुप्रै 100वटाभन्दा धेरै जनवर्गीय सङ्गठन, जनसङ्गठन, शुभेच्छुक सङ्गठनका नेता कार्यकर्ताहरूले त्यहाँ पार्टी काममा आफ्नो राजनीतिक, वैचारिक, साङ्गठनिक कुनै भूमिका नपाउने। यो कुराको कन्ट्राडिक्सनको लागि अब के गर्नुपर्छ भन्ने कुरा चाहिँ अलि धेरै अब छलफल गर्नुपर्छ जस्तो लाग्छ। बिहान मैले जेन काउन्टको कान्तिपुर हेडलाइनर्समा सुनेको थिएँ, उहाँको सबै कुरा त
खास गरी मैले उठाउन खोजेको कुरा के हो भने अघि दुवै कमरेडहरूले महत्त्वपूर्ण विचारहरू राखिसक्नु भएको छ। प्रदेश नम्बर 7 मा प्रदेश कमिटी बन्यो र त्यहाँ बनिसके पछाडि के हो भने कङ्ग्रेसको मान्छेलाई चाहिँ प्रदेश सदस्य बनाइयो
प्रदेश सदस्य
त्यो त ल्याएन नि त।
र उनले फेरि के भन्यो भने म होइन है, म काङ्ग्रेसकै हो, म काङ्ग्रेसकै हो, म होइन
यहाँ 3मा पनि राप्रपाको पनि त्यही भन्यो
भनेर चाहिँ विज्ञप्ति निकाल्यो।
केमा
3 नम्बर बाजुराको सभापति, पूर्व सभापति
मानबहादुर रावल काङ्ग्रेस सभापति,
उसलाई प्रदेशमा
प्रदेश सदस्य ल्याए,
बिचमा काङ्ग्रेस छोडेको थियो,
प्रदेश
यो नै हो कि त्यस्तो नामको
होइन, मान्छे त्यही हो।
त्यही मान्छे
मैले सिंहदरबारमै भेटेँ, त्यहाँको थापा हुनुहुन्छ नि सांसद,
त्यो त हो, तर त्यही नामको अर्को मान्छे छ।
होइन, त्यही मानबहादुर रावल नै हो, राखेको त्यही मान्छे हो।
त्यही मान्छे
होइन, 100जना चाहिन्थ्यो होला, 99 मात्र भए।
होइन, उनै मान्छे
ल खैर आयो होला।
होइन, त्यसो भएकाले हामी पार्टी अब कस्तो बनाउँदैछौँ पहिलो कुरा। अब सङ्गठित सदस्य चाहिँ हामी 7 लाख, 10 लाख, 15 लाख भन्दैछौँ। आज सङ्गठित सदस्य कस्ता मान्छेहरूलाई दिँदैछौँ? तिनले पार्टी बचाउँछन् कि बचाउँदैनन् कि, तिनीहरू कुन हैसियतका मान्छे हुन्? र भोलि चाहिँ एउटा ठेकदार त्यहाँ करोडौँ पैसा भएको मान्छे जान्छ र त्यो चाहिँ त्यहाँको प्रतिनिधि हुनुपर्ने, केन्द्रीय सदस्य बन्नुपर्ने हुँदाखेरि त्यो ठेकदारले सबै सङ्गठित सदस्यताको पैसा तिर्दिन्छ, त्यसपछि अनि पार्टी त्यहीँबाट चाहिँ ध्वस्त हुँदै जान्छ भन्ने मलाई लाग्छ। तेस्रो कुरा, अब यो स्थायी माथि सचिवालय 9 जनाको बन्यो, अन्तिममा 3 जनाले यो चलिरहेको छ पार्टी, सिङ्गो पार्टी 3 जनाले चलाएको छ। कि भनिन्छ के भने कहाँ यत्रो पार्टीमा 7 जना 9 जनाले चलाए पुगिहाल्छ नि, यो तल स्थायी कमिटीको के काम, बैठकै बस्न सकिन्न भन्ने कुरा आउँछ एकातिर। एवं रीतिले तल के लगिँदैछ भने प्रदेश 7 जनाको बनाइँदैछ, ती 7 जनाले प्रदेश चलाउँछ।
त्यसै गरी जिल्ला त्यसरी नै निश्चित मान्छेहरूले चलाउँदै जाने र अझै तल वडा गाउँ सबैतिर यसरी चाहिँ चलाउँदै जाने हो भने ती अरू कार्यकर्ताहरूले कामबिन हुन्छन् र कामबिन भइसके पछाडि त्यहाँ वैचारिक कुरा पनि सिद्धिन्छ। निश्चित भागभन्डाका आधारमा केही नेताहरूले कसलाई के कहाँ टिकट दिने, कसलाई कुन गुटमा कसरी च्याप्ने भन्ने भन्दा अर्को हुँदैन। र ती अरू जो त्यहाँका सचिवालय, माथिका सचिवालय, सँगसँगै प्रदेशका सचिवालय, जिल्लाका सचिवालय इनएक्टिभ हुन्छन् र विभिन्न ठाउँबाट जस्तो विभिन्न गाउँका रिपोर्टहरू पनि त्यो सही ढङ्गले आउँदैन कि निश्चित भरे अन्तिममा गएर जिल्लामा दुईजना सचिव र अध्यक्ष बस्छन् र उनीहरूले पनि एउटा निर्णय गरेर ल यही हो भनेर चाहिँ पठाइदिने स्थिति बन्दै गएको छ। त्यसो भएकाले आगामी मलाई त लाग्छ यो बैठकमा कम्तीमा यो चाहिँ स्थायी कमिटीलाई नै कार्यकारी बनाएर जाने हो भने तल पनि त्यो सिस्टम बसेर जान्छ। र आज जसरी राप्रपाका मान्छेहरू चाहिँ प्रदेश कमिटी सदस्य बनाइयो, काङ्ग्रेसका मान्छेहरू प्रदेश कमिटी सदस्य बनाइयो, किन यस्तो भयो भन्दाखेरि ती अरू मान्छेहरू त एक्टिभ हुन पाएन, सहभागी हुन पाएन, यस्तो समस्या छ। त्यसो भएकाले यसलाई अलिक मजाले ध्यान दिने हो भने पार्टी बन्ला, होइन भने अब यस्तै समिति सदस्य बाँड्दै जाने अनि अधिकार चाहिँ निश्चित मान्छेमा केन्द्रित गर्दै जाने हो भने यो व्यवस्था पार्टी रहन्छ रहँदैन भन्ने कुरा पनि प्रश्न छ।
मैले त पानी त राख्दिनँ, खाइहाल्छु।
चाहिँ हामीलाई धेरै कुराहरू दिनुहुन्छ उहाँ, तर पनि उहाँ चाहिँ कम्युनिस्ट होइन। मेरो गाउँमा एकजना बुढो ठुलबा हुनुहुन्छ, उहाँ प्रत्येक निर्वाचनमा लाग्नुहुन्छ, प्रत्येकचोटि चाहिँ हस्पिटल लानुपर्छ, फेरि पनि निर्वाचनमा आउनुहुन्छ। उहाँलाई यति धेरै यो द्वन्द्वात्मक भौतिकवादको बारेमा त्यति थाहा छैन, तर पनि उहाँ कम्युनिस्ट हुनुहुन्छ होइन। मैले कुरा जोड्न खोजेको के हो भने हामी मार्क्सवाद बुझेको भन्छौँ, व्याख्याता भन्छौँ, सबै कुरा गर्छौँ, तर हामी कम्युनिस्ट हो कि होइन, हाम्रो आचरण र व्यवहारमा त्यो छ कि छैन भन्ने कुरा तपाईँ हामी पनि एकचोटि हामीलाई हेर्नुपर्छ कि जस्तो लाग्छ। मलाई अलि दाइले भन्नुहुन्छ नि यो चाहिँ पुँजीवादमा चाहिँ यो जुन खालको दलाल पुँजीवादहरूको छ, बिचौलियाहरू छन्, पार्टीभित्र पनि अलि यो बिचमा अलि बिचौलियाहरूले अलिक बढी चाहिँ भूमिका निर्वाह गरेको हो कि जस्तो लाग्छ। जसको चाहिँ वडामा गएर वडा अध्यक्ष उठ्ने हैसियत छैन, जो जनतासँग डिस्कनेक्ट छ, त्यो मान्छे आएर हाम्रा नेताहरूसँग जोडिन्छ अनि फोटो खिच्छ, फोटो खिचेको चाहिँ भरमा तपाईँको धावा बोल्छ कि म यो नेताको नजिक छु, त्यस कारणले मैले यो जे पनि गर्न सक्छु भन्ने खालको चाहिँ तपाईँको जिल्ला जिल्लामा चाहिँ त्यो ढङ्गले आफूलाई प्रस्तुत गर्छ। अनि हामी हाम्रो नेताहरू पनि के रुचाउँछ भन्दा हामी जति यहाँ बोल्छौँ नि, तर हामी फेरि हाम्रो व्यवहारमा हामी कति सङ्कीर्णता छौँ भने मसँग फेसबुकमा मसँग खिचेको फोटो फेसबुकमा हालेको छ कि छैन, अथवा यो मान्छेले योसँग फोटो खिचेको हालेको छ कि छैन भने त्यतिसम्म नै हेर्ने फुर्सद हाम्रो नेताहरूसँग छ। भनेपछि हामीले, म त अझ प्रदेश नम्बर
फोटो छ भने उसले लाइक गर्छ।
हजुर प्रदेश नम्बर 2मा, प्रदेश नम्बर 2 त अझ यस्तो छ कि अब अहिले हाम्रा नेताहरू म हेर्छु यसो सरसर्ती, म त हिजोको दिनमा आजको दिनमा यति धेरै क्रिमिनल पोलिटिक्स चाहिँ देख्छ म त प्रदेश नम्बर 2मा। जो हिजो प्रत्यक्ष रूपमा चाहिँ तपाईँको चाहिँ हत्यामा संलग्न भएका छन्, जो हिजो चुनाव सिधै लडाउन के अरे हराउनको निमित्त चाहिँ नाङ्गो नाच तपाईँको कार्यकर्ताले होइन कि जनताले सम्म थाहा छ कि यो मान्छे चुनाव हराउन लागेको छ भन्छ, त्यस्ता मान्छेहरूलाई पनि हामीले कतै तपाईँ हामी यहाँ बसेकै नेताहरूले कतै संरक्षण गरिरहेको छ कि भन्ने कुरा पनि मलाई चाहिँ अलिकति त्यो कुरामा तपाईँहरूको गुनासो, यो कुरा एउटा कुरा भयो। अरू कुरा अब हामीले अहिले चाहिँ पछिल्लो चरण चाहिँ एउटा हाम्रो चाहिँ घोषणापत्रहरूमा शिक्षामा पुनर्संरचना कुराहरू हामीले गरिरहेका छौँ। पुनर्संरचना कुरा गरेर त अहिले यति धेरै समस्याहरू, एउटा समस्यामा ठाकुर दाई आफै गएर त्यो कुराको सम्बोधन गर्नुभयो, तर अझै हामी अनेरास्ववियु पनि आफै बोल्न नसकिरहेको अवस्था छ होइन। हाम्रो यो अहिले सङ्गठन सबै डिजल्भ भयो जस्तै अलिक निष्क्रिय जस्तो भएको अवस्थामा यति धेरै समस्याहरू छन्, तर त्यो समस्याहरूमा हाम्रा नेताहरूको चाहिँ ध्यान किन जाँदैन, किन जाँदैन भन्दा अहिले सबैलाई आफ्ना मान्छेहरू चाहिँ प्रदेश कमिटीमा पार्न, जिल्ला कमिटीमा पार्न चाहिँ तपाईँको चाहिँ कुन जिम्मेवारी दिनको निम्ति भागभन्डामा मात्रै तपाईँहरू अल्झिरहनु भएको छ कि रुमलिरहनु भएको छ कि भन्ने मलाई चाहिँ त्यो अलिकति चाहिँ तपाईँहरूप्रतिको आग्रह। अहिले यति धेरै चाहिँ सम्बन्धनका कुराहरू तपाईँको त्यो वन तथा के अरे वन विज्ञानको चाहिँ विश्वविद्यालयमा यति धेरै समस्या, यति धेरै आन्दोलनमा चाहिँ विद्यार्थीहरू छन्, व्यापक रूपमा चाहिँ लागिरहेको छ, तोडफोड छन्, त्यहाँ तपाईँको चाहिँ निजी विद्यालय के अरे निजी कलेजहरूलाई चाहिँ तपाईँको सम्बन्धन दिने कुराहरू भइरहेको छ। त्यसपछि यता आएर तपाईँको चाहिँ मन्त्री परिषदले एउटा खालको निर्णय गर्छ, तर प्रधानमन्त्री त्यो निर्णयलाई फेरि चाहिँ ऊ हुने हिसाबले गर्छन्। किन गर्छन् भन्दा तपाईँको रमेश सिलवाल जस्ता मान्छेहरू जो पूर्व नेकपा एमालेको चाहिँ शिक्षा विभागको चाहिँ सचिव, अब यस्ता माफियाहरूलाई चाहिँ शिक्षा विभागको सचिव बनाउँछ हाम्रो नेकपा एमाले पूर्व। अब त्यस्ता मान्छेहरूले प्रभावित गर्ने ढङ्गले चाहिँ प्रधानमन्त्रीलाई तपाईँको त्यसरी चाहिँ तपाईँको त्यस्ता केही झुन्डहरू, शैक्षिक माफियाको झुन्डहरूले चाहिँ तपाईँको एउटा चाहिँ दीर्घकालीन ढङ्गले हामीले चाहिँ शिक्षामा अहिले ध्यान दिएनौँ भने हाम्रो राष्ट्र कहाँ पुग्छ? हामीले सोचेको समाजवाद, हामीले परिकल्पना गरिरहेको चाहिँ साम्यवाद त्यो कहाँ आउँछ, कसरी आउँछ, कसरी ल्याउन सकिन्छ? शिक्षामा तपाईँहरूले ध्यान दिनु भएन भने त्यो के अरे यहाँ जीवन कमले भन्नुभयो तपाईँको चाहिँ निरक्षरता दर हामीले उन्मूलन गराउनुपर्छ भनेर लाग्नुभयो। यति धेरै 86,000 मान्छे चाहिँ विदेश गएको छ भनेर भनेको छ, तर हाम्रो शिक्षा प्रणाली कस्तो छ, हाम्रो शिक्षामा चाहिँ कस्तो खालको चाहिँ दुई चारजना मान्छे जो नेकपा भनेर आफूलाई चाहिँ चिनाउँछन् त्यस्ता मान्छेहरूले चाहिँ शिक्षालाई कसरी चाहिँ उ गरिरहेको छ त, एउटा चाहिँ बिजनेसको माध्यम बनाउँछ। यो कुरा पनि तपाईँहरूले चाहिँ अलिकति ध्यान दिनु जरुरी छ जस्तो लाग्छ। धन्यवाद।
खास गरी नेकपा अथवा आजको वामपन्थ नेकपालाई केन्द्रीकृत गरेर त्यसका समस्या र समाधान भनिएको छ।
कार्यक्रममा छु अहिले फेरि 1-1.5 घन्टा
अब समस्या त पहिले नै पत्ता लगाएपछि मात्रै समाधानमा खोजियो हुन्छ।
1.5 घन्टा के भन्नुभयो?
आज समस्या पत्ता लगाउने केही विधिहरू अवलम्बन नगरिकन पत्ता लाग्दैन। अहिले सर्फेसमा देखिएका समस्या समस्या हुन् अथवा यो भित्र गहिराइमा राजनीतिक, वैचारिक, सङ्गठनात्मक, सैद्धान्तिक विषयमा केन्द्रीकृत भएका समस्या समस्या हुन् भनेर छुट्याउनु पर्ने, दुईटालाई पर्गेल्नु पर्ने हुन्छ।
इन्द्रेणीमा
अब अर्थ राजनीतिक हिसाबले समस्यालाई चिन्न सकिएन भने समाजवादमा पुगिँदैन। त्यसकारण कमरेडहरूतिर यो केन्द्रित हुन्छ कि अर्थ राजनीतिक हिसाबले हामी समाजवादको यात्रा हाम्रो बजेटका काममा हामी त्यसमा चाहिँ रिफ्लेक्ट गरिरहेछौँ कि छैनौँ। एक, सामाजिक सुरक्षासँग जोडिएर हामीले रिफ्लेक्ट गरेका छौँ कि छैनौँ। स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता विषयहरूमा यदि हामीले रिफ्लेक्ट गरेका छौँ भने त्यो रिफ्लेक्सन हामी मार्क्सवादी राजनीतिक अर्थशास्त्रका आधारमा गरिरहेछौँ या यसै ऱ्यान्डमली जसले पनि गर्न सक्छ भन्ने आधारमा गरिरहेछौँ। आज देखिएका कतिपय गतिविधिहरूले हामीले मार्क्सवादी राजनीतिक अर्थशास्त्रका सिद्धान्तका आधारमा समाजको परिवर्तनलाई सहयोग पुग्ने गरी काम गरि नरहेको देखिएकोले यसको दिशा पुँजीवादतिर उन्मुख छ। यो दलाल पुँजीवादको संरक्षणमा हुर्किरहेको छ। त्यो कुरा उता केन्द्रित भयो हुन त्यता हुर्किरहेको छ, त्यसरी गइरहेको छ भन्ने निष्कर्ष निकाल्ने हो भने त्यही निष्कर्षमा जाँदा आजको उपयुक्त देखिनेछ। अनि हाम्रो समाजवाद र हाम्रो लेफ्ट मुभमेन्ट सङ्कटमा छ कि छैन भन्ने कुरा त्यसले पर्गेल्छ। पहिलो एउटा यसको मेन पक्ष म त्यसमा देख्छु। दोस्रो पक्ष के देख्छु भने आज सर्फेसमा जे देखिरहेका छौँ त्यो सर्फेसमा देखिरहेको नेकपाको आजको वामको अवस्था, वामको केन्द्रबिन्दुको अवस्था भनेको आजको नेकपा, त्यो नेकपा चाहिँ हामी 21 जना केन्द्रीय कमिटीका सदस्यहरूले केन्द्रीय कमिटीमा प्रस्तुत गरेको ज्ञापन पत्रको वरिपरि घुमिरहेछ। यो बाहिर सतहमा छन्, त्यो भित्रबाट भित्र पनि पस्न सकिन्छ। त्यो ज्ञापन पत्रमा उल्लेख गरेका चिजहरूलाई करेक्सन गर्दा पार्टीको अधिकांश समस्याहरू समाधान हुन्छन्। महत्त्वपूर्ण राजनीतिक वैचारिक विषयहरू बाँकी रहन्छन्, त्यसलाई पर्गेल्न बाँकी नै छ आजको सङ्क्रमणकालीन पार्टीको एकीकरणको सन्दर्भमा। हो, त्यो विषयलाई सम्बोधन गर्ने गरी अगाडि जाने आँट नेतृत्व पङ्क्तिसँग छ कि छैन, यसले हाम्रो पार्टीको भविष्यलाई निर्धारण गर्छ भन्ने मलाई लाग्छ। जीएन कमरेडसँग म कहाँ विचारको राजनीतिको त्यत्रो बिना चाहिँ प्रश्न उत्तर गर्न सक्छु र, म त लुरुकै परिहाल्छु नि। मेरो नेता पनि हो, गुरु पनि हो, अब विज्ञताको हिसाबले पनि मैले त्यसमा छुन सक्दिनँ। तर म केवल दुईटा विषय मात्रै म कमरेडसँग सोध्न चाहन्छु। एउटा त अरुणजीले अघि मलाई सुनाउनु भयो, यहाँ हामी सबैले सुन्यौँ कि अबको भावी अध्यक्ष एक व्यक्ति एक पद हुन्छ हुँदैन भन्नुभयो, अलिकता त्यसमा पनि जोड्नु छ कि कमरेडले अघि नै बोल्दा बोल्दै भन्नुभएको थियो, तपाईँ आजको समाजवादको विषयमा अथवा कम्युनिस्ट आन्दोलनको विषयमा कुरा गर्दाखेरि आजको समयलाई हेर्नुहोस् भन्नुभएको छ। यो कमरेडले आठौँ महाधिवेशनमा पार्टीको नेतृत्व गर्दाको समय होइन, नौ महाधिवेशनको पनि 3 वर्ष बितिसकेको समय हो। समयमा रूपान्तरण परिवर्तन आइरहेको छ। त्यसो हो भने आज कमरेड झलनाथ खनालले चलाएको पार्टी आज चलिरहेको छैन। आज केपी ओली, शर्मा ओलीले चलाएको पार्टी, प्रचण्डले चलाएको पार्टी चलिरहेको छ। हिजो पार्टी सङ्क्रमणकालमा थिएन, आज सङ्क्रमणकालमा छ, एकीकरण पछाडिको सङ्क्रमणकालमा छ। हिजो अलिकति बढी राजनीतिक वैचारिक कुरामा कमरेडहरू ध्यान दिनुहुन्थ्यो, आज राजनीतिक वैचारिक शून्यता बढिरहेको छ। त्यसैले समय त फरक छ कमरेड। यदि समय फरक छ भने नेतृत्व फरक हुनुपर्छ कि पर्दैन?
आजको सर्वसत्तावादी ढङ्गले, व्यक्तिवादी ढङ्गले पार्टी सञ्चालन गर्ने तरिकाको यसको यो अभिव्यक्ति कमरेड केपी ओलीको सञ्चालनबाट चलिरहेको छ, उहाँहरूको द्वैध मनस्थितिबाट, दोहोरो चरित्रबाट चलिरहेको छ, उहाँहरूको मपाइत्वले चलिरहेको छ, उहाँहरूको व्यक्तिवादले चलिरहेको छ भने अब यो सर्वसत्तावादलाई अन्त्य गर्नका लागि पनि र आजको हाम्रो लोकतान्त्रिक गणतान्त्रिक चेतनाका आधारमा नयाँ नेतृत्व निर्माण गर्नको निम्ति हामीले हिजो 8औं महाधिवेशन र त्योभन्दा पहिले चलाए जस्तै पार्टीको अध्यक्ष पनि त्यही, संसदीय दलको नेता पनि त्यही, प्रधानमन्त्री पनि त्यही बनाएर हिँड्न सक्छ कि सक्दैन हो। यो नयाँ चेतनाको नेतृत्व कमरेडहरूले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न हो, यसमा हाम्रो पार्टीको लेफ्टको मुभमेन्टको बाँकी कतिपय कार्यनीतिक प्रश्नहरू हल गर्ने क्षमता यो भित्र छ भन्ने मलाई लाग्छ। बोल्ने बेला भएको छ भन्ने कुरा मलाई लाग्छ। किन मलाई यस्तो लाग्छ भने म धेरै स्थायी कमिटीका सदस्यहरूसँग यस बिचमा यो 21 जनाले ज्ञापन पत्र दिएपछि अन्तर्क्रिया गर्ने ठाउँमा पुगेँ, भेटेँ, सम्पर्क गरेँ। धेरै व्यक्तिहरूको भनाइ एउटै थियो, होइन कुरा त तपाईँले उठाएको बिल्कुल ठिक हो, हामी यो बोकेर हिँड्न एकदमै तयार छौँ, तर ठिक ढङ्गले बोल्ने समय चाहिँ यो हो कि होइन भन्ने उहाँहरूको निष्कर्ष छ। यो निष्कर्ष बोल्ने समय हो कि होइन भन्ने निष्कर्षमा हुनु भनेको बोल्न नसक्नु अथवा समय चिन्न नसक्नु हो, अर्थात् उहाँहरूको निर्णय लिने क्षमतामा कमी हुनु। अर्थात् हामी बढी उग्र भएर चाँडै निर्णय लियौँ होला, अथवा 3 महिना 4 महिना 6 महिना पछाडि उहाँहरूले निर्णय लिन बाँकी होला, त्यो बेलासम्म धेरै कुरा अझ धेरै बिग्रिसकेको, डिटोरिएसनमा गइसकेको हुनसक्छ भन्ने कुरालाई चिन्ने कुरामा कमी होला। त्यसकारण मलाई के लाग्छ भने यो चिन्ने कहिले हो? कमरेडसँग पनि 21 जनाको ज्ञापन पत्र टोलीले भेट्यो, अरू धेरै 6 जनासँग 9 जना मध्ये 6 जनासँग भेट्यो। अब भेट्दाखेरि सबैले हाम्रो कुरा तपाईँले उठाएको कुरा त एकदमै जायज हो भन्नुभयो, तर सचिवालयको बैठकमा त अभिव्यक्ति त त्यस्तो छैन। सचिवालयको बैठकमा छलफलका लागि विषय उठ्यो होला, परिणाममा त्यसको अभिव्यक्ति त आएन। आज प्रदेश कमिटी गठन गरियो, त्यो गठन गरिएका कमिटीमा कतिवटा डिफल्टहरू छन् भन्ने कुरो कमरेडहरूलाई जानकारी नै होला। त्यसमा व्यक्ति व्यक्तिले बहस गर्न सकियो सकिएन। कमरेड जीएन खनालले 7 नम्बर प्रदेशको प्रदेश कमिटीको सदस्य फलानु व्यक्ति हुनुपर्छ अथवा किन भएन अथवा किन भयो भनेर क्वेसन गर्ने हक, हैसियत, अवसर सबै प्राप्त गर्नुभयो कि भएन भन्ने कुराले पार्टीभित्रको लोकतान्त्रिकरणको स्थिति कस्तो छ भन्ने कुराको निर्धारण गर्छ भन्ने मलाई लाग्छ। मैले त त्यस्तो देखिनँ, मैले धेरै ठाउँमा आफूले अनुमान गर्दा। यसकारण कमरेडहरू जब अधिकारको कार्टेलिङमा एकातिर किनारीकृत हुँदै हुनुहुन्छ, हामी त किनारीकृत होइन, अझ सीमान्तीकृतै भइसक्यौँ। अब यस्तो बेलामा यो कम्युनिस्ट पार्टीले ठिक ढङ्गले सही ढङ्गले पार्टीलाई अगाडि बढाउनेछ र यसले नेतृत्व ठिक ढङ्गले लान्छ भनेर विश्वास comrade KP Oli, comrade Madhav Nepal अथवा प्रचण्डसँग होइन, कमरेड झलनाथ, कमरेड विष्णु पौडेलसम्म कोसँग कति हदसम्म गर्न सकिने परिस्थिति छ र हामी अगाडि बढाउन सक्छौँ। यसकारण हाम्रो विचार, सिद्धान्त, हाम्रो लोकतान्त्रिक दृष्टिकोण र आजको गणतन्त्रलाई यदि संस्थागत गर्न सक्छौँ भने दुईटा विषय महत्त्वपूर्ण छन् मेरो विचारमा रोज्नुपर्ने। के सधैँभरि पुरानो पुस्तालाई परिवर्तन गर्न, रूपान्तरण गर्न सम्भव छ? कुनै मार्क्सवादले, द्वन्द्ववादले, भौतिकवादले, समयले, उमेरले, विज्ञानले, डार्विनदेखि आजसम्म कसैले भन्छन्?
सधैँ रूपान्तर एउटा मान्छे।
त्यो सम्भव हुँदैन भने पुस्तान्तरण जरुरी छ। त्यो पुस्तान्तरण गरेर नयाँ पुस्तालाई नयाँ ढङ्गले अगाडि बढाउने गरी अवसरहरूको अनुकूल बनाइदिने हाम्रा अभिभावकहरू, हाम्रा छाताहरू को हुन्? कमरेड जीएन खनालै हुनुहुन्छ, माधव हुनुहुन्छ, प्रचण्ड अथवा केपी तपाईँहरू नै हुनुहुन्छ। सधैँभरि तपाईँहरूको रूपान्तरण सम्भव छ भन्ने मलाई लाग्दैन। सबैको एउटा एउटा लिमिटेसन छ, सेचुरेसन छ। सगरमाथाको टुप्पोभन्दा माथि कोही पनि जान सक्दैन भने जस्तै, त्यहाँ धेरबेर बस्न पनि सक्दैन भने जस्तै नेतृत्व तल खस्ने क्रममै हुन्छ त्यो। यसकारण मलाई के लाग्छ भने यो रूपान्तरणलाई अगाडि बढाउनको निम्ति
टेक्नोलोजीले जान्छ त्यहाँ।
त्यही हो, त्यसैले अब उहाँ विष्णु रिमालजीको टेक्नोलोजीले यहाँ के के गरिरहेको छ। त्यसैले मलाई के लाग्छ भने कमरेड यतातिर ध्यान जाओस् भन्ने मलाई लाग्छ। र अबको हाम्रो लेफ्ट मुभमेन्टको म सारांशमा एउटा वाक्यमा टुङ्ग्याउन चाहन्छु। यस्तो बहस अलि धेरै गराउन कमरेड घनश्याम भूषाललाई मैले एउटा अनुरोध गरेँ, अथवा कमरेड जीएन कमरेडले चाहिँ अझ यसलाई नेतृत्व गरिदिनु अझ धेरै यो बहस बढी राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। अर्को कुरा मलाई यो राष्ट्र राष्ट्रियतासँग जोडिएको विषयमा कमरेडले युएनओ भन्नुभयो, त्यो होला, तर मैले देखेको चाहिँ युएनपिओले गरेको आजको कन्सपिरेसी नेपाललाई विभाजित गर्ने, तराईलाई टुक्र्याएर अनरिप्रेजेन्टेड नेसनको रूपमा त्यसलाई इस्टाब्लिस गराउने, इन्टरनेसनल कोर्टहरूमा, ह्युमन राइट्स कमिसनहरूमा यसलाई पुर्याउने, यी सारा काममा उनीहरू लागिरहेका छन्। देशभित्र त्यो खेल भइरहेको छ र यो एजेन्डालाई हामी जति चाँडै सोसाइटीमा एक्सपोज गर्न सक्छौँ त्यति धेरै हाम्रो राष्ट्रियतालाई जोगाउनको निम्ति आम जागरण पैदा गर्न सक्छौँ र यो आजको महत्त्वपूर्ण एजेन्डा भएको हुनाले यही विषयमा कमरेडहरूको बढी ध्यान जानुपर्छ। अनि मात्रै हाम्रो कम्युनिस्ट मुभमेन्ट राष्ट्रियतासँग नजोडिएको नेपालको कम्युनिस्ट मुभमेन्ट।
त्यो सम्बन्धको कुरा गर्दाखेरि चाहिँ आज हाम्रो ठ्याक्कै उत्पादन शक्ति चाहिँ के हो त? होइन, हामीले हिजोसम्म त श्रमिकलाई मान्यौँ, अब आज श्रमिकले चाहिँ उत्पादन सम्बन्धलाई नै त्यो जोगाइराख्ने ठाउँमा उत्पादन त्यो श्रमिकहरू छन् कि छैनन्? अब हाम्रो चाहिँ नेपालकै सन्दर्भमा कुरा गर्दाखेरिमा अब म त के पनि भन्छु भन्दाखेरि अब नेपालमा चाहिँ यो कृषि क्रान्ति अब सम्भव छैन। हामीले त्यो फेजलाई नै क्रस गरेर हामी धेरै अगाडि बढिसक्यौँ। हामीले जति बहस छलफल गरे पनि हामी आजकै परिवेशमा हेर्दाखेरिमा चाहिँ कृषि क्रान्ति गर्ने धरातलमा हामी छैनौँ। त्यति मात्रै होइन कि हामी चाहिँ यही ढङ्गले अगाडि बढ्यौँ भनेदेखि हामी औद्योगिक क्रान्ति पनि नगरिकन हामी चाहिँ त्यसलाई पनि छोडेर अगाडि जानुपर्ने हो कि त्यो पनि तयार हुँदैन कि हामी कहाँ भन्ने ठाउँमा आज आइपुगेका छौँ।
पुरानो औद्योगिक क्रान्ति, पुरानो औद्योगिक क्रान्ति, औद्योगिक क्रान्ति त हुन्छ, तर
हजुर, त्यो त्यही त, त्यो मतलब आज हाम्रो देशको चाहिँ उत्पादन शक्ति के हो मैले सोध्नु खोजेको। उत्पादन शक्ति हाम्रो ठ्याक्कै के हो? आज उत्पादन शक्ति श्रमिक हो अथवा चाहिँ साइन्स एन्ड टेक्नोलोजीले निर्माण गरेको मेसिन हो? उत्पादन शक्ति के हो? पहिलो क्वेसन त्यो हो। सर्वहारा वर्ग कति छ, किसान कति छन्, अनि हामीले भनिरहेको चाहिँ दलाल पुँजीवाद भनिरहेको छौँ नि, यो दलाल पुँजीवाद कति छ र साँच्ची नै राष्ट्रिय पुँजीवादको पक्षपाती कति छौँ हामी आजको सन्दर्भमा? यो मेरो अर्को क्वेसन भयो। र अर्को लास्ट क्वेसन चाहिँ हामीले सरकारसँग जोडिराखौँ भन्ने कुरा हामीले भन्यौँ। 9 महिनामा चाहिँ हामीलाई टाइम एकदमै छोटो भयो, हामीले चाहिँ एकदमै यो देशको सबभन्दा श्रेष्ठ मान्छे हामी हौँ, एमाले हौँ, हामीले सकेनौँ, हामीलाई टाइम पुगेन भन्यौँ, त्यही आधारमा हामीले पछि भोट माग्यौँ।
को र आजको हाम्रो पार्लियामेन्टले मौलिक हक सम्बन्धी कानुनहरू पास गरेको कुरालाई हामीले बडो सगौरव हामीले बोलिराखेका छौँ, भनिरहेका छौँ कि हामीले मौलिक हक सम्बन्धी कानुन पास गर्यौँ। तर कार्यपालिकाको निर्णयमा शिक्षा क्षेत्रमा भइरहेको निजीकरण, जो कि मौलिक हकको आजको सबभन्दा नेपालमा सबभन्दा बढी प्रभावित हुने क्षेत्र भनेको, सबभन्दा पहिलो नम्बरमा कार्यान्वयन हुने क्षेत्र भनेको र त्यससँग सम्बन्धित क्षेत्र शिक्षा हो। तर आज सबभन्दा बढी निजीकरणको सबभन्दा चाहिँ ठुलो मुख्य एक्सन त्यहीँ भइरहेको छ। 160 क्याम्पसहरू एकैचोटि निजीकरणको निर्णयमा गइरहेको छ।
भन्दाखेरि मार्क्सवादी चेतनामा आधारित हामीले समाजवादी अर्थतन्त्र भनेर जे चिजलाई भन्छौँ हो, त्यो भनेको चाहिँ ठ्याक्कै के हो?
अब सीमा त जहाँ पनि हुन्छ नि होइन, यसमा यसको पनि एउटा सीमा छ। हामी कम्युनिस्ट आन्दोलनको एउटा ब्रोड बहसको सीमाबाट अगाडि बढिरहेका छौँ। यस्ता बहसहरूले पार्टीलाई अग्रगतितर्फ लान, त्यसलाई रूपान्तरित गर्न, त्यसका डिफेक्टहरूलाई इङ्गित गर्न, केलाउन इत्यादि गर्नको लागि यसले मद्दत पुर्याउँछ। त्यस कारणले यो बडो राम्रो एउटा फोरम हो, राम्रो फोरम हो र यसमा मलाई पनि बोलाउने गर्नुहोस् कहिलेकाहीँ, अलिअलि एक्सर्साइज गर्नलाई र मलाई रमाइलो हुन्छ र त्यसो गर्दाखेरि मलाई पनि फाइदा हुन्छ, तपाईँहरूलाई पनि फाइदा हुन्छ, सबैलाई फाइदा हुन्छ। त्यस कारणले मलाई आज यहाँ उपस्थित हुँदा पनि मलाई खुसी लागेको छ। अब केही केही जो प्रश्नको पेटारोबाट आएका कुराहरूमा अलिकति ध्यानमा राख्दाखेरि अलिक सिमानाको कुरा गर्नुभयो नि, एकजना भाइले के नाम थियो उहाँको? हजुर, बसन्त, उहाँले सिमानाको कुरा गर्नुभयो अनि तपाईँ पनि प्रधानमन्त्री भइसकेका मान्छे हो आदि इत्यादि पनि भन्नुभयो। त्यो बेलामा किन केही पनि नगरेको त पनि भन्न चाहिँ खोज्नुभयो भनेर भन्नुभयो। तर म तपाईँलाई अलिकति यसबारेमा बताउन चाहन्छु। म प्रधानमन्त्री भएको बेलामा भारतीय एम्बेसेडरले म कहाँ एउटा विषयवस्तु लिएर आए। उनले के भने भने नेपाल र भारतको बिचमा सिमाना अङ्कित गर्ने एउटा हामी स्ट्रिप म्याप बनाइरहेका छौँ, यो स्ट्रिप म्याप चाहिँ सही गरिदिनु पर्यो भनेर लिएर आए। अनि के हो त्यो स्ट्रिप म्याप भनेको, कहाँदेखि कहाँसम्म बनेको छ, यसको ब्रिफिङ गर त भनेपछि ब्रिफिङ गर्दाखेरि उनले के भने भने नवलपरासीमा चाहिँ टुङ्गो लागेको छैन सुस्ता क्षेत्रमा र कालापानी क्षेत्रमा पनि टुङ्गो लागेको छैन, तर अन्त चाहिँ टुङ्गो लागिसक्यो भने दुवै देशको चाहिँ संयुक्त कमिटीले यो कुराकानी गरिसकेका हुनाले टुङ्गो लाग्यो भने। अनि मैले के भने भने सिमाना भनेको त एउटै हुन्छ, यहाँदेखि उताको एउटा सिमाना, त्यहाँदेखि अर्को अर्को सिमाना, अर्को सिमाना, यस्तो हुँदैन। नेपाल र भारतका बिचमा एउटा सिमाना छ, त्यो पूर्वदेखि पश्चिमसम्म फैलिएको सिमाना छ। त्यो सिमानाको चाहिँ स्ट्रिप म्याप तयार भयो कि भएन? मैले तपाईँलाई त्यो सोध्न चाहन्छु भने त्यो चाहिँ तयार भइसकेको छैन। त्यसो भए जबसम्म सिङ्गो म्याप तयार हुँदैन त्यस बेलासम्म नेपालले सही गर्दैन। यो झलनाथ खनाल प्रधानमन्त्री हुँदा मात्रै होइन, कुनै पनि प्रधानमन्त्रीले त्यस्तो सिमानामा के अरे त्यस्तो उसमा चाहिँ स्ट्रिप म्यापमा चाहिँ नि सही गर्दैन। हामीले बनाउन खोजिरहेको स्ट्रिप म्याप भनेको सिङ्गो नेपाल र भारतका बिचको सिमानालाई अङ्कित गरिएको सीमा के अरे स्ट्रिप म्याप हो। त्यो स्ट्रिप म्यापमा मात्रै हामी सही गर्छौँ भनेर मैले भने। त्यसो भए त अप्ठ्यारो पर्ने भयो। त ठिक छ, अप्ठ्यारो कति पर्दै जान्छ त्यसलाई हामीले मिलाएर लानुपर्छ, तर सुस्ताको पनि सिमाना र कालापानीको पनि सिमाना टुङ्गो गर्नुपर्छ, अनि मात्रै स्ट्रिप म्यापमा नेपालले सही गर्छ, अन्यथा अरू गर्दैन। मैले यो भने त मलाई के लाग्छ भने आउने प्रधानमन्त्रीहरूले पनि त्यही गर्छ। त्यस कारणले तपाईँहरूको पक्षबाट यो कुरामा ध्यान दिनु पर्यो। दुईवटा देशको सिमाना चाँडोभन्दा चाँडो हल गर्नुपर्छ, एकदम मैत्रीपूर्ण ढङ्गले हल गर्नुपर्छ, तथ्यसम्मत ढङ्गले हल गर्नुपर्छ। तर त्यो हल नभइकन चाहिँ नेपालले सही गर्दैन। यति कुरा चाहिँ इन्डियाले बुझ्नु राम्रो हुन्छ भन्ने खालको कुरा गरेपछि अलि टफ टफ कुराकानी भयो त्यति बेला, त्यस्तै त्यस्तै परिस्थिति पनि थियो। त्यो कुराकानी भएपछि त्यसदेखि उतातिर भारतीय एम्बेसडर मसँग आउँदा पनि आएन र भारतीय पक्षले मलाई बोलाउने काम पनि गरेन सिमानाको बारेमा। म त 7 महिना मात्रै बसेँ भाइ, त्यो कारणले मैले धेरै काम गर्न भ्याइनँ। त्यति बेला दुईवटा कामहरू थिए, मुख्य काम भनेको पहिलो कुरा संविधान बनाउने काम र दोस्रो कुरो शान्ति स्थापना गर्ने काम। अरू कामहरूमा धेरै लाग्नु, विकास निर्माणमा पनि धेरै काम लाग्नु, काम गर्न सक्ने अवस्था थिएन, तर पनि अब गर्दै जानुपर्ने कुरा गर्दै गरियो। ती दुईवटा कामहरूमा बढी केन्द्रित भएको हुनाले अरू काममा भ्याइएन, 7 महिनामा भ्याउने कुरा पनि थिएन। अब जहाँसम्म सिमानालाई अङ्कित गर्ने कुरा छ, नेपालको सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। यो अत्यन्त प्राथमिकतापूर्ण कुरा हो। अहिलेसम्म 21औँ शताब्दीको दोस्रो दशक पुरा हुन लाग्दासम्म पनि सिमाना अङ्कित नहुनु, वैज्ञानिक रूपले यो हाम्रो सिमाना हो भनेर भन्ने अवस्था सिर्जना हुन नसक्नु, यो अत्यन्त दुःखद कुरा छ हाम्रो राष्ट्रको लागि, दुःखद कुरा छ। र त्यसको लागि कुनै पनि गभर्मेन्टले प्राथमिकता दिएर इन्डियासँग बातचित गर्न सक्नुपर्छ, आँखा जुधाएर कुराकानी गर्न सक्नुपर्छ र एउटा चाहिँ सिमानालाई टुङ्गोमा पुर्याउन सक्नुपर्छ। यो एउटा त्यो नेताले नै सबै कामहरू गर्ने अथवा उसले प्रधानमन्त्री हुने अवसर आयो भने प्रधानमन्त्री पनि हुने, संसदीय दलको नेता पनि हुने, त्यो अभ्यासलाई हामीले गरेर आएका छौँ र त्यो अभ्यास स्थापित छ। त्यो अभ्यास जहाँ जहाँ टुट्न खोज्यो त्यति बेला समस्याहरू खडा भए। अब चाहिँ हामीले 62-63 को परिवर्तनपछि नयाँ संविधान अन्तर्गत हामी अगाडि बढेर आएका छौँ र समाजवादको लक्ष्यतर्फ हामी अगाडि बढ्दैछौँ। अब यो समाजवादको लक्ष्यतर्फ अगाडि बढ्ने बिल्कुल नयाँ प्र्याक्टिस हो, न्यू डेमोक्रेटिक रिभोल्युसनको प्र्याक्टिस र समाजवाद निर्माण गर्ने प्र्याक्टिस भिन्नै छ। त्यसकारण त्यसलाई निरपेक्ष रूपले समान ढङ्गले हामीले हेर्नु हुँदैन। वस्तु सापेक्ष अनुरूप अघि मैले भने टाइमलाई ध्यान दिनुहोस्, टाइमलाई ध्यान दिनैपर्छ। हामी नयाँ टाइममा छौँ, नयाँ समयमा छौँ, नयाँ टास्कहरू हामीले पुरा गर्नुपर्नेछ, नयाँ बाटो हामीले हिँड्नुपर्नेछ। त्यो बाटो कठिन छ। अहिले हामीले हिँड्न थालेको बाटो न्यू डेमोक्रेटिक रिभोल्युसनको बाटोभन्दा लामो छ, लामो छ र कठिन छ। न्यू डेमोक्रेटिक रिभोल्युसन त हामीले 6 सालमा सुरु गऱ्यौँ अनि 62-63 आएर टुङ्ग्यायौँ। जम्मा 56 वर्षमा हामीले टुङ्ग्यायौँ। हेर्नुहोस्, 56 वर्ष त्यसलाई पनि हामीले दीर्घकालीन क्रान्तिको बाटो भनेर भन्ने गर्छौँ। तर समाजवाद निर्माणको बाटो त्योभन्दा लामो हुन्छ, त्योभन्दा घुमाउरो हुन्छ, त्योभन्दा कठिनाइपूर्ण हुन्छ, त्योभन्दा चुनौतीपूर्ण हुन्छ, सहजता पनि हुन्छ। सजिला पक्षलाई पनि हामीले भन्नुपर्ने हुन्छ। हामी आनन्दपूर्वक बसेर काम गर्न सक्ने, खुलेआम हिँडेर काम गर्न सक्ने, जेल पर्नु नपर्ने, यातना खानु नपर्ने आदि यी सबै हक अधिकार उपभोग गरेर जान सकिने र स्वस्थ जीवन बिताएर जान सकिने, हेल्दी जीवन बिताएर एक्सर्साइज पनि गर्दैछ, काम पनि गर्दैछ, सब गर्न पाइने है। हिजोको क्रान्तिको बेलामा त कति बेला यसो रड्क्यो भने जेल परिहाल्ने खालको अवस्था हुन्थ्यो, त्यो सब छैन। त्यस कारण सजिलो पनि छ, तर साथसाथै यो कठिनाइपूर्ण पनि छ। यस्तो अवस्थामा अगाडि बढिरहँदाखेरि वास्तवमा एक व्यक्ति एक पदको कुरालाई कसरी हेर्ने भन्ने प्रश्न अलि नयाँ कन्टेक्स्टबाट हामीले हेर्नुपर्ने हुन्छ है। नयाँ कन्टेक्स्टबाट अहिले हामी के देख्दैछौँ भने, अहिले केबाट पनि हामीले हेर्नु हुँदैन भने, अहिले कमरेड केपी ओलीको नेतृत्वमा जुन ढङ्गले सरकार सञ्चालन भइरहेको छ त्यो सरकार राम्रो ढङ्गले सञ्चालन हुन सकिरहेको छैन, पार्टी पनि राम्रो ढङ्गले सञ्चालन हुन सकिरहेको छैन। त्यो खालको एउटा अवस्था छ। त्यो अवस्थालाई ध्यानमा राखेर अब यो दुईटा पद बनाउन पाएदेखि हुन्थ्यो भन्ने खालको ठाउँबाट पनि सोच्नु हुँदैन। एकदमै असल मान्छे, योग्य मान्छे, अघि के अरे जगन्नाथ कमरेडले भने जस्तै पुस्तान्तरण गरेर नयाँ पुस्ताको एउटा भव्य आशालु मान्छे त्यहाँ राख्दाखेरि पनि के गर्ने त हामी, एउटै पद गर्ने कि दुईवटा पद गर्ने भन्ने खालको कुरा हामीले त्यो कन्टेक्स्टमा पनि सोच्नुपर्छ। र किनभने यो चाहिँ सिस्टम बनाउने कुरा हो, व्यक्ति विशेषसँगको आग्रह पूर्वाग्रहबाट सिस्टम बन्दैन। सिस्टम चाहिँ हामीले कस्तो बनाएर लाने त्यो दीर्घकालीन रूपले बनाएर लिएर जानुपर्छ। र यसमा मैले आज बिहान चाहिँ नि के अरे हेडलाइनरलाई दिएको इन्टरभ्यूसँग कुनै कन्ट्राडिक्सन छैन। हेडलाइनमा मैले भनेको छु, हिजोको अवस्थामा हामीले चाहिँ कतिपय कुरामा डिरेल गऱ्यौँ, त्यो डिरेल गर्ने कुराले समस्या खडा भए, त्यो खडा भएकै हुन्थ्यो। तर अबको अवस्थामा के गर्ने भन्ने कुरा मैले मुख खोलिदिएको छु, त्यसमा मुख खोलेर बोलेको छु र चाहिँ नि अब त्यसबारेमा नयाँ ढङ्गले सोच्न सकिन्छ भन्ने कुरा पनि छ। त्यसो हुनाले यसबारेमा चाहिँ नि यस्तो फोरमले पनि मजासँग छलफल गरोस् होइन, आफ्नो ओपिनियनहरू दियोस् र चाहिँ नि जसले गर्दाखेरि पनि पार्टीलाई परिष्कृत गर्न, परिमार्जित गर्न, त्यसरी अगाडि बढेर लिएर जान सकिने सम्भावनाहरू पनि हाम्रा सामु चाहिँ हुन्छन्। र अहिले त साँच्चै नै हो के पनि भएको छ भने एउटै व्यक्तिलाई कतै चाहिँ नि भारी, एउटा पनि भारी, क भारी, ख भारी, ग भारी, ङ भारी पनि छ बोकाएको छ, भारी उपर भारी छ एउटालाई।
भारी उपर भारी उपर भारी
अब अरू कतिपयलाई चाहिँ कामैविहीन बनाएर पनि राखिएको छ। यो आग्रह र पूर्वाग्रहले गर्दा भएको हो, पार्टीभित्र सिर्जना भएको गुटबन्दीको कारणले त्यो कुरा भएको छ। त्यो गुटबन्दीलाई अन्त्य गर्ने एउटा अभियान हामीले सञ्चालन नगरिकन हुँदैन। त्यो गुटबन्दीबाट पार्टीलाई मुक्त गर्न सकेन भने अथवा गुटबन्दी भइरहेको प्रवृत्तिलाई हामीले पराजित गर्न सक्यौँ भने हामीले चाहिँ नि एउटा नयाँ खालको परिस्थिति सिर्जना गर्न सक्छौँ। त्यसमा हामी लडिरहेका छौँ, लड्ने काम जारी छ र लडाइँलाई हामीले जारी राख्नुपर्छ।
तपाईँको नम्बर डिलिट भएछ, हिजोको मेरो छैन।
अब हाम्रो करुणाजीले भन्नुभएको एउटा टेक्नोलोजीको कुरा वास्तवमा चाहिँ नि हाम्रो चेतना पनि विकास गर्दैछ, वस्तुस्थिति पनि विकास गर्दैछ र समाजमा टेक्नोलोजी झन् तीव्रताका साथ विकास गर्दैछ। अहिले हामी जुन संसारमा बाँचिरहेका छौँ, आगामी 50 वर्षभित्र फन्डामेन्टल्ली चेन्ज हुन्छ। अहिले संसारमा एकातिर टेक्नोलोजिकल रिभोल्युसन कम्प्रिहेन्सिभली अगाडि बढ्दैछ। अहिलेसम्म जुन टेक्नोलोजीको आधारमा संसार चलिरहेको छ, अब आउने 50 इयर्सभित्र त्यो टेक्नोलोजी सबै पुरानो हुन्छ र हामी बिल्कुल नयाँ टेक्नोलोजीको आधारमा जान्छ। र त्यो नयाँ टेक्नोलोजिकल रिभोल्युसनले अहिले संसारमा फोर्थ इन्डस्ट्रियल रिभोल्युसन अहिले अगाडि बढिरहेको छ। फोर्थ इन्डस्ट्रियल रिभोल्युसन, त्यो फोर्थ इन्डस्ट्रियल रिभोल्युसनले ल्याउने जुन नयाँ नयाँ उद्योग धन्दाहरू छन्, इलमहरू छन्, तिनीहरू बिल्कुल नयाँ हुनेछन् र आउने जेनेरेसन साँच्चै नै एउटा भाग्यशाली जेनेरेसन छ। म कहिलेकाहीँ त्यो कुराहरू यसो अध्ययन गर्छु, कम्प्युटर हेर्छु इत्यादि गर्छु र के सोध्छु भने अब 50 वर्ष बाँच्न पाए रमाइलो हुन्थ्यो, 50 वर्ष नबाँचिने भयो भनेर बडा दुःख लाग्छ।
हाम्रो शुभकामना छ, हाम्रो शुभकामना छ।
हजुर, अब 50 वर्ष कसरी बाँचिएला र गाह्रो छ। त्यस कारणले आउने 50 वर्ष बाँच्ने साथीहरूको निम्ति यो नयाँ संसार जो अत्यन्त एउटा चाहिँ रोचक संसार हाम्रो सामु
हाम्रै ढोका बन्द भइसक्यो कमरेड।
हाम्रै पनि ढोका बन्द भइसक्यो।
आउँछ। तपाईँहरू नआत्तिनुहोस्, नयाँ संसारलाई तपाईँहरूले स्वागत गर्न पाउनुहुन्छ। अहिले जो मान्छेहरूको तपाईँहरूलाई पुस्तान्तरणको कुरा गर्दै हुनुहुन्छ नि, यो म्याक्सिमम् 5 वर्ष। अहिले जुन पुरानो पुस्ताको कुरा गरिरहनु भएको छ, जोसँग तपाईँहरूलाई विभिन्न डर पनि छ, जे छ भन्नुहोस्, मैले चाहिँ भन्न नसकेको त्यो शब्द तपाईँले भन्नुपर्ने त्यो जे छ त्यो चाहिँ 5 वर्ष पछाडि लथालिङ्ग हुन्छ।
डर छ।
त्यस पछाडि नयाँ स्थिति आउँछ र नयाँ यङ पुस्ताको हातमा आउँछ। त्यस कारणले त्यो यङ पुस्ताले आफूलाई हर प्रकारले वैचारिक हिसाबले, राजनीतिक हिसाबले, सैद्धान्तिक हिसाबले, सङ्गठनात्मक हिसाबले, टेक्नोलोजिकल हिसाबले, म्यानेजमेन्टको हिसाबले, हर हिसाबले तम तयार पार्नुपर्ने अवस्था हो। तम तयार पार्नु, त्यसमा कोही पनि निराश हुनुपर्ने कतै छैन भन्ने मलाई लाग्छ। त्यस कारणले त्यो ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ र टेक्नोलोजिकल डेभलपमेन्टलाई हामीले हाम्रो चाहिँ जीवनमा कसरी ल्याउने भन्ने कुरा छ। पार्टी सञ्चालनमा पनि त्यो नयाँ टेक्नोलोजी ल्याउनु पर्यो। अब त यहाँबाट सट्ट बसेर अहिले चाहिँ नि क्लिक गर्दाखेरि कञ्चनपुर निस्कनु पर्यो र कञ्चनपुर कति पार्टी सदस्य छन् यति, कति अहिले चाहिँ पार्टी सदस्यको लागि एप्लिकेन्टहरू कति छन् यति, कसरी हाम्रो प्रोसेस जाँदैछ, यो सबै कुरो देख्न सक्ने अब त हुन्छ नि त हामीसँग। त्यो टेक्नोलोजी त आइसक्यो, तर हामीले त्यसलाई एप्लाई गरिरहेका छैनौँ। त्यो एप्लाई गर्नुपर्छ र अहिलेको चाहिँ जे मोडर्न टेक्नोलोजी हो त्यो आधारलाई त्यसलाई पनि प्रयोग गरेर पार्टी बिल्डिङमा, पार्टीको एक्सपान्सनमा, अरू कतिपय कुराहरूमा पनि त्यसलाई चाहिँ हामीले लानुपर्ने हुन्छ। बडो मार्मिक कुरा भन्नुभएको छ। अहिले बनाउँदा बनाउँदै हाम्रा केन्द्रीय कमिटीहरू 441 भन्दा ठुला भए होइन। त्यस्तै गरेर पोलिट ब्युरो बनायो भने पनि त्यो पनि भव्य नै हुन्छ। अब अहिले स्थायी समिति बनाएका छौँ, हामी स्थायी समिति पनि 45 जनाको छ। त्यो स्थायी समितिकै बैठक राख्न पनि गाह्रो छ कि त्यो आफै केन्द्रीय कमिटी जस्तो भइसक्यो। त्यसपछि अब सचिवालय यसरी राखेका छौँ। यो जुन ठुला ठुला कमिटीहरू बनायौँ हामीले, यसले के भयो भने पार्टीको कमिटी प्रणाली चाहिँ करिब करिब ध्वस्त हुँदै गयो। त्यस कारणले पार्टीको कमिटी प्रणाली, सामूहिक नेतृत्व भनेको पार्टीका ज्यान हुन् भन्नुहुन्छ कि अन्तर्राष्ट्रिय नेताहरू। वास्तवमा त्यो ज्यान गयो भने त सास गएन।
ज्यान त गइसकेकै भन्ने आयो।
तर अब अरू अन्य अनेक भिन्न तरिकाले पनि त्यसलाई चाहिँ नि सञ्चालन गर्ने प्रयत्नहरू भइरहेका छन्। र आउने महाधिवेशनसम्म अहिले त हामी एकीकरणको प्रक्रियाबाट जाँदैछौँ, सङ्क्रमणको प्रक्रियाबाट जाँदैछौँ। कतिपय कुरा चाहिँ हाम्रो नियतिमा लेखेका कुरा छन् कि यी नियतिमा लेखेका कुरा नभइकन हुँदैन। हामीले यो एकीकरणको कुराहरूमा केही केही कुराहरू चाहिँ अब जति रफ भए पनि त्यसलाई पचाएर जानुको कुनै विकल्प छैन। तर महाधिवेशन जो आउँदैछ त्यो महाधिवेशनबाट पार्टीलाई अलिकति रिबिल्ड गर्ने भने हामीसँग भिजन हुनुपर्छ, हामीसँग कमिटमेन्ट हुनुपर्छ, हामीसँग ठोस योजना हुनुपर्छ, हामीसँग एउटा प्लानिङ हुनुपर्छ र त्यो आधारमा हामीले कम्युनिस्ट पार्टी बनाउनुपर्छ। त्यसरी गयौँ भने बेग्लै खालका विराट सम्भावना, सकारात्मक सम्भावना म चाहिँ देख्छु। हेर्नुहोस्, त्यही कारण यो कुरामा म त्यति मात्रै अहिले कमेन्ट गर्न चाहन्छु। पार्टी कमिटीहरू बढी ठुला भद्दा आदि भएका छन् अहिले। अब त्यस्तै अब यो प्रदेश नम्बर 7 मा चाहिँ काङ्ग्रेस आयो भन्ने खालको कुराहरू होइन, यी कतिपय कुराहरू ठिक ढङ्गले हामीले एउटा मापदण्ड बनाएर पार्टी कमिटीहरू निर्माण गर्न नसक्नुको परिणाम हो। कस्तो मान्छेलाई प्रदेश कमिटीमा ल्याउने, कस्तो मान्छेहरूलाई जिल्ला कमिटीमा ल्याउने, अन्त दुईटा पार्टी एकीकरण भइरहेको हुनाले एकीकरणको प्रोसेसलाई कसरी अगाडि लाने, यसलाई निश्चित मापदण्डको आधारमा अगाडि बढाउनु पर्ने हुन्छ र त्यो मापदण्ड नबनाउनुको कारणले गर्दाखेरि यस्तो भइरहेको छ। अब कम्तीमा पनि अहिले जे भएको छ यो प्रदेश कमिटीमा जे भए त्यसलाई स्थायी कमिटीको बैठक बोलाइसकियो। हिजो हाम्रो बहिष्कारको एउटा मात्रै फल के भयो भन्दाखेरि स्थायी कमिटीको बैठक भयो, बैठक हुने भयो है, त्यसको बाई प्रोडक्ट हो त्यो। क्रान्तिका बाई प्रोडक्ट भन्छौँ नि हामी, हाम्रो क्रान्तिको बाई प्रोडक्ट चाहिँ त्यही हो, हिजोको क्रान्तिको बाई प्रोडक्ट।
बाई बाई प्रोडक्ट चाहिँ हुने भयो।
अब स्थायी कमिटी भएपछि स्थायी कमिटीमा बढी हाम्रो पार्टीका चाहिँ बढी अर्गनाइजर साथीहरू त्यहाँ हुनुहुन्छ कि अर्गनाइजरहरू, त्यो अर्गनाइजरहरूले चाहिँ राम्रोसँगले चाहिँ सोचेर विचार गरेर एउटा निष्कर्षमा पुगेपछि हामी योभन्दा राम्रा निष्कर्षमा पुग्छौँ भन्ने आशा गर्न सक्छौँ। तर हामी चाहिँ पन्थ निरपेक्ष हौँ है, कुनै पनि पन्थका पक्षधर हामी होइनौँ। तर यहाँ के भयो भन्दाखेरि के अरे सरकारको लोगो प्रयोग गरेर इन्भाइटेसन गरियो, संसदको लोगो प्रयोग गरेर इन्भाइटेसन गरियो। हाम्रो पार्टीका वरिष्ठ नेता त्यो इन्भाइटेसन कमिटीको अध्यक्ष बन्नुभयो र यस्ता यस्ता अनि विभिन्न खालका कुराहरू भए त्यहाँ। एउटा मात्रै होइन, 8-10वटै कमजोरी भएका छन्। अब त्यसबारे म लामो जान चाहन्नँ। त्यसो हुनाले त्यहाँबाट सांस्कृतिक रूपान्तरण हुँदैन, यो अधो उँधो उल्टा रूपान्तरण चाहिँ हुन्छ। तर सुल्टा रूपान्तर हुँदैन।
हिन्दूबाट क्रिस्चियन।
त्यो खालका कामहरूबाट हामीले यदि पार्टी कमिटीमा यो कुरा आएको थियो भने त्यही ढङ्गले हामीले गर्थ्यौँ। र खास गरिकन यो सह आयोजक बन्ने कुरा चाहिँ पार्टी कमिटीमा नै आएको थियो। यो सह आयोजक बन्ने कुनै हालतले हुँदैन भनेपछि नै त्यसलाई चाहिँ नि हटाउने काम पनि गरियो। तर त्यहाँ हटाउने के मात्रै भने मुखले हटाइयो, व्यवहारमा हटाएन। व्यवहारमा चाहिँ के भएछ भने इन्भाइटेसन लेटरमा त गइसकेको रहेछ, त्यो त छापिएर त्यो खालको कुराहरू भए। र यो पार्टी कमिटीमा यस्तो खालको सम्मेलन हुने हो, के गर्ने कसो गर्ने भनेको भएदेखि त्यही ढङ्गको नीति बन्थ्यो। पार्टी कमिटीमा नल्याइकन निर्णय गर्ने खालको कुरा गर्दाखेरि त्यस्तो हुन्छ। त्यस कारणले कम्युनिस्ट पार्टीको नेतृत्व हर कुरामा एउटा एम्बेसडर नियुक्ति गर्नु पर्यो भने कम्युनिस्ट पार्टीले नेतृत्व गर्नुपर्छ, त्यहाँ उसले छलफल गर्नुपर्छ, सुझाव दिने हो नि। उसैले निर्णय गरेर फलानालाई एम्बेसडर बनाऊ भनेर पार्टीले निर्णय त गर्दैन, गर्ने त सरकारले नै हो। तर पार्टीले सुझाव दिन सक्छ, परामर्श दिन सक्छ। उसले चाहिँ नि यस्तो मान्छेलाई बनाउनुहोस् भनेर, अथवा कम्तीमा पनि 10जना बनाउनु पर्नेछ भने 15 जनाको हामी चाहिँ एउटा लिस्ट दिन सक्छौँ नि, यी मान्छे हुने उम्मेदवार एम्बेसडर बन्न सक्ने, त्यसमा छानेर सरकारले बनाए भयो। यस्तो खालको कुराहरू गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ कमी कमजोरीलाई कम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अब अहिले जहाँसम्म अब जगन्नाथ कमलले निकै धेरै कुराहरू गर्नुभएको छ। अब त्यो ज्ञापन पत्रको कुराहरूमा, ज्ञापन पत्रमा केही कुराहरू राम्रा छन्, मैले सबैका सबै एकदम ठिक छन् भनेको छैन है। तपाईँहरू जाँदाखेरि पनि अब केही केही कुराहरूमाथि मेरो पुरै रिजर्भेसन छ त्यसमा। अब तर पनि के हो भने 21 जना कमरेडहरूले जे कुरा राख्नु, पार्टीको नियमित कमिटीको बैठकहरू हुनु पर्यो, कमिटीका बैठकहरूले निर्णय गर्नु पर्यो, पार्टीलाई चुस्त दुरुस्त बनाएर लानु पर्यो भन्ने खालको कुराहरू जो गर्नुभएको छ त्यसले एउटा तरङ्ग पैदा गरेको छ। त्यो तरङ्ग पैदा गर्ने कुराहरूमा त्यो राम्रो काम भएको छ भन्ने मलाई लाग्छ। र त्यसको साथसाथै यो अहिले जुन ढङ्गले चाहिँ सरकार हिँडिरहेको छ, समाजवादको लक्ष्यतर्फ अगाडि बढिरहेको छ कि छैन भन्ने गम्भीर प्रश्न छ। गम्भीर प्रश्न छ। यसमा हामीले समीक्षा नै गर्नुपर्ने अवस्था भएको छ। हामी पार्टीमा पनि समीक्षा गर्न कोसिस गरिरहेका छौँ। सरकारको समीक्षा हुनु पर्यो, पार्टीको समीक्षा हुनु पर्यो र त्यसरी मात्रै हामी चाहिँ नि यो अग्रगतितर्फ अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। विचारमा एकरूपता हुन्छन् कि हुँदैनन् भन्ने कुराहरूमा विचारमा सबैमा सकेसम्म हामीले एकरूपता कायम गर्न कोसिस गर्नुपर्छ। भएन भने हामी डेमोक्रेटिकली जानुपर्छ, आफ्नो आफ्नो विचारहरू हुन्छ। हेर्नुहोस्, विचारमा एकदम कनी कनीकन चाहिँ एकता गर्नुपर्छ र कनी कनी चाहिँ गर्नुपर्छ भन्ने छैन। हाम्रा आफ्ना स्वाधीनताहरू छन्, हाम्रा आफ्ना स्वतन्त्रताहरू छन्। मानिस स्वतन्त्रताको राज्यदेखि आवश्यकताको राज्यसम्म निरन्तर अगाडि बढ्ने प्राणी हो। त्यसो हुनाले त्यसमा चाहिँ विविधताहरू रहन सक्छन्। विविधता रह्यो भने पनि हामीले त्यसमा आपत्ति मान्नुपर्ने कुरा केही छैन। क्रमशः बहस गर्दै जाँदाखेरि आजका विविधताहरू भोलि एकरूपतामा परिवर्तन हुन सक्छन्, रूपान्तरित हुन सक्छन्। तर बाधे बाधे जायते तत्त्वबोध, यो नै डायलेक्टिकल ल हो। यो डायलेक्टिकल ल अनुरूप अगाडि बढ्नुपर्छ। मसँग कसैले भिन्नता राख्नुभएको छ भने म चाहिँ त्यसलाई स्वागत गर्छु। नमस्कार, लाल सलाम।